Dikshant Movies Creation Private Limited.
ए बुढा म गएँ है।
कहाँ जानु लाग्यो सामानहरू? यो के हो यस्तो लथालिङ्गै?
त त्यस्तै हो, अब तिमी जे पनि ल्याउने थुपार्ने, जे पनि ल्याउने थुपार्ने, घरमा कमारा कमारी कोही छैनन् के अरे, दुईटा लोग्ने स्वास्नी हुन्, मेरा नि हातै हुन् तिम्रा नि हातै हुन्, ल्याएर जाऊ त्यहाँ थपक्क राखिदेऊ नि, यस्तो पसारो हुन्थ्यो।
मैले राखेको तिमीले
मैले राखेको होइन, हिजो तिमीले गोठबाट ल्याएर राखेको हौ त्यहाँ।
नचाहिने कुरा नगर है, लगेर त्यो कहाँ कहाँ ठेगान पार्ने हो ठेगान पार।
मैले ठेगान पार्न भ्याउन्न, मलाई यहाँ ढिला भइसक्यो, तल साथीहरू जम्मा भइसकेछन्।
कहाँ जानु लाग्यो त फेरि?
ऊ माथि भाउजूलाई गर ऊ भन्नु है।
कहाँ जानु लाग्यो के?
पारी सिर्जनाको बिहाको लागि सपिङ गर्न जानु लाग्यो।
हावा हावा कुरा नगर है तिमी। यहाँ गाई कसले हेर्छ त?
माथि भाउजू घाँस काट्दैछु, माथि भाउजूलाई घाँस काटेर हाल्न भन्नु।
जहिले जहिले भाउजूलाई घरको काम लगाउने त्यसै बिना सधैँ म भन्दैन त, तिमी आफै गएर भन।
कस्तो भन्दिनँ हो र,
सधैँ सधैँ भाउजूले ठेक्का लेखान्, छुट्टिसकेको भाउजू उनको काम हुन्न।
उनको नि पर्दा हामीले गरिदिउँला नि, के घाँसै काटेर हालिदियो भनेको होइन, काटेर राखेको डोकाको घाँस फट्ट उसलाई हालिदिनलाई चाहिँ के हुन्छ, अरूको त गएर हालिदिन्छन्।
त्यही फट्ट हालिदिने मात्रै हो भने गएर तिमी हालेर जाऊ नि त।
अहिले त हालिदिन्छु त नि, दिउँसो हाल्न परेन, बेलुकामा आउँदा ढिला भयो भने
घाँस पानी खुवाउनु पर्छ, बाहिर निकाल्नु पर्ला।
बाहिर निकाल्न पर्दैन, भ्याए निकालिदिए हुन्छ अरे, नभ्याए ननिकालिदिनु रे, त्यही काटेर राखेको घाँस छ अरे, त्यही 2 बजे
म त भन्दैन कि उनको पनि दुनियाँ काम होला, उनी पनि त जान होला नि कहाँ कहाँ। तिमी मात्रै हिँड्न हुन्छ?
जान
सधैँ सधैँ कसरी काम लगाउने? कि त पैसा देऊ, दिनको मजुरा देऊ, अनि त्यसपछि गर्छन्।
त्यति त अब एउटा गाईलाई हालेको पैसाको नि मजुरा दिएर तिमीलाई लाउन पर्छ भने अरू छ नि त मजुरै खाएर काम गर्ने मान्छे।
कस्तो मान्छे, आफ्नो मान्छे भन्दैमा के दिनकै उनलाई भात तिउन पकाउन, हग्न मुट्न सबै गराइदिन भन्न सकिन्छ?
के मैले भात तिउन पकाउन बोलाएको छु?
त्यस्तै कुरा हो, दिनकै घाँस हालिदेऊ, कहिले गाई सार्देऊ बाहिर, कहिले पानी हालिदेऊ गाईलाई, घरि बारी खन्दिन आउरे,
गर्दिन पर्यो त घरको जेठी बाठी बुहारी।
जेठी बाठी बुहारी उनीहरू छुट्टेर उनको आफ्नो आफ्नो गरेर खाइसकेपछि उनलाई कर छैन के?
कर छ कसले भने र, एउटा गाउँलेको त गरिन्छ भने म त आफ्नो कामले हिँड्न लागेको छु।
आफ्नै त गर्दैनौ भने गाउँलेको तिमीले के गर्छौ? तिमीले गरे पो अरूले गरिदिन्छन् त।
उनलाई परेको बेला मैले नगरिदिएको, उनको छोरी सुत्केरी हुँदा भेट्न जाँदाखेरि मैले गरिदिएको होइन।
छोरी सुत्केरी हुँदा त्यो त तिम्रो स्वादले गयो, उनीहरूले बोलाएका होइनन्। उनीहरू आफ्नो मर्जीले उनीहरूलाई पाएक परे बेला मिले बेला उनीहरू आउनु त छुट्टै कुरा हो। दिनकै दिनकै यसो गरिदिनु भाउजू, उसो गरिदिनु भाउजू, भात पकाइदिनु भाउजू, खुवाइदिनु भाउजू भन्ने कुरा हुँदैन के?
भात पकाइदेऊ खुवाइदेऊ भने होइन, त्यति त अब आफ्ना मान्छे भएर त्यति नै भइसकेपछि त्यति
दिमाग खराब। आफ्ना मान्छे न पराई मान्छे, पारी कुमारीलाई गएर बोलाउ त तिमीले कति मजदुरी लिन्छ, मजुरी खोज्छन्।
आफ्ना भएको के अर्थ त नि, निबेकी नै गरेर खाने हुन् भने आएर यो आँगनमा ढुङ्गा पातिदिउन्, म गरिदिन्छु निबेकी तिनीहरूलाई, निबेकी नै चाहिएको हो भनेदेखि
त्यस्तो कुरा हुन्न के सुन्ता, जहिले जहिले अर्कालाई काम लगाइसकेपछि आफन्तले हरेक बेला लाउँछौ तिमी।
होइन। तिम्रो भाउजूलाई जहिले जहिले चाहिँ के काम लाएँ मैले?
कस्तो बुद्धि, अलिकति दिमाग छैन, अलिकति मेमोरी छैन क्या? सबै बिर्सिने खाइ बिर्सा
लाउनु त पर्यो त, काम त परेको बेलामा त।
परेको बेला सधैँ तिमीलाई मात्रै पर्ने, उनीहरूलाई चाहिँ पर्दैन।
उनले नि लगा छन् कि मलाई, तिमीले देख्दैनौ, तिम्रो आँखा फुट्नले देख्न पर्यो नि, मलाई रिस नउठाऊ है यहाँ।
के लगाछौ? दिमाग खराब नगर है, फेरि फाल्टु फाल्टु नबोल।
त्यति एउटा तिमी घर बसेर हाल नि त गाईलाई घाँस, तिमीले जस्ता काम हामीले नि गरेछौँ,
देख्दैनौ, गरे पो देखिन्छ त। घर बसेर म जान पर्दैन मेरो काममा? हावा कुरा नगर है।
कमार ल्याएर तिमीले मात्रै।
उहाँ पानीको प्रोजेक्टको मेरो काम छ, मिटिङ छ, दुनियाँ छ, म बस्छु अब घर।
तिम्रो मिटिङ र दुनियाँ हुने, मेरो चाहिँ हुन्न
म एकतिर आफ्नो काममा हिँड्ने, तिमी चाहिँ दुनियाँको सपिङ गर्न, दुनियाँको बिहाको सपिङको लागि किन हिँड्न पर्यो तिमी?
पर्यो त। भोलिको दिनमा आफ्ना छोरछोरीको बिहा गर्ने बेला चाहिन्न,
जान्ने भएर उनीहरूले आफै गर्न सक्दैनन्, पैसा भएका मान्छे जान्छन्, उनीहरू आफै सपिङ गर्छन्, तिमी चाहिँ जान्ने भएर किन तिम्रो तिम्रो गरेर जानु पर्यो? न तिम्रो लागि किन्ने हो न केही गर्ने हो।
मेसो छैन रे तिनीहरूलाई। अब मैले उता
मेसो छैन रे, आफ्नो घरको मेसो तिमीले लगाउन, किन उनीहरूको पछाडि लाग्न पर्यो तिमीलाई?
आफ्नो घरको मेसो लगाएकै छु, बिहानभरि त्यत्रो घाँस काटेर आएको, मलाई रिस नउठाऊ है बुढा, मेरो फेरि एकदम प्रेसर हाई हुन्छ फेरि यहाँ।
प्रेसर हाई त तिम्रो मात्रै हुन्न, हाम्रो पनि हुन्छ।
अथवा नपर्छ आफूले एक दिन घरको काम केही गर्ने होइन, यसका खाललाई काम लाउन नमिल्ने, तेरा खलक के हुन् र काम गर्न नहुने
जाउ न जाउ, तिमी आफै गएर भन न, मानिरहेछन् कि नै बाबुजीले?
भन्छु त। मैले अहिले अलि ढिला भयो, त्यहाँ आएर मान्छे बस्यो होला नि भनेर पो त्यति भनिदेऊ भनेको हो। के तिमीले गर भाउजू त्यति गाईलाई घाँस हालिदिनु रे, काटेर राखेछ अरे भन्न सक्दैनौ?
सक्दैन, म भन्दैन, म भन्दैन।
तिम्रो डाम्ना किन पालेछौ त नि, बेच्यौ त्यसो भए।
तिमीले के गरी खाने हो त नि त्यसो भए?
बसेर मजाले महारानी भएर खाने हो, पाल्छु मेरो स्वास्नी पाल्छु टाल्छु भनेर ल्याएको थियौ त।
पागल कुरा नगर है। घरको त्यति दुईटा वस्तु पाल्न नसक्ने, खेतीबारी गर्न नसक्ने हो भने के काम छ त तिम्रो? खाएर मोटाएर बस्ने, दुनियाँको बिहा भोजमा हिँड्ने, दुनियाँले यता जाम भने उतै जाने, उता जाम भने दुनियाँको पुच्छर भएर हिँड्न के तिमी?
हिँड्छु त। ए स्वास्नीलाई
तिमीलाई नि ठप्पड नपुग्या हो क्या? उस्तै मान्छे हुन्थ्यो भने, लोग्ने हुन्थ्यो भने ढाड भाँचिने गरी हान्थ्यो अनि बल्ल हुन्थ्यो। खुब मुख चलाउन जानेछन्, एक पैसाको कमाइ छैन, दुनियाँको पछि पछि हिँडेर भएको दुई चार पैसा पनि सक्यो आयो।
पाल्छु टाल्छु भनेर ल्याएकोले उहाँ
पाल्छु ताल्छु पाल्छु ताल्छु भनेर अर्काको पुच्छर बनाउन ल्याएको कि आफ्नो घरमा दुःख सुख गरेर घर धानेर बस्ला भनेर ल्याएको?
कति धान्ने हो र तिम्रो घर?
के धान्दैनौ?
धानेको धानै छु, के गरे छैन
के धानेछौ? के गरेछौ? बिहान उठ, यसो कात्राङ कुत्रुङ गर, जङ्गल गए जस्तो खान, गाईले खाँदै नखाने घाँस लिएर आउँछिन्, अनि त्यसपछि फेरि यता र उता गर, दिनभरि कसकोमा गएर कुरा काट्ने, घरि कसकोमा गएर कुरा काट्ने, गफै लाएर बस्ने, कसको पुच्छर बनेर कहाँ लुबु पुग्ने, कहिले ग्वारको पुग्ने, कामधाम छैन आफ्नो घरको।
मैले, केही नगरे
सरसफाइ गर्ने हो भने घरभित्रै कति धेरै काम छ।
गर नि त। त्यस्तो देखेको मान्छेले मेरो आल्ता देखेको छैनन्।
खाटको मुनि मुनि फालेछन् कपडाहरू,
जाउँ त टिप, तिम्रो के काम छ र?
धोइधाइ गरेर राख्न सकिन्न।
कमाएर एक पैसा कहीँबाट ल्याएको छैन, जाउ न टिप, त्यही टिपेर बस्ने हो।
कमाएर मैले नल्याएर घर चले
के गरेर चले घर भन्ने त यही मनलाई थाहा छ।
चले, पागल बनाएर राखेछिन् यार।
कारण उसैले चलाए जस्तो त्यही गरेर घर चलेछ।
खुर्क लाएर त्यो सामानहरू कहाँ कहाँ ठेगाने ठेगाना, सरसफाइ गरेर जानु परेको छैन अर्काको सपिङमा।
धेरै मलाई तन्नेर झन्नी गर्ने होइन है, मैले फेरि थुतुनो सुतुनो कुच्चाइदिउँला। मलाई एकदम रिस उठ्छ, मैले फेरि निको मान्दैन यो बारम्बार उ गरेको।
त्यति त जाने हौ नि, के बारम्बार गरेछु? आफ्नो घरको काम छोडी छोडी दुनियाँको उसमा किन हिँड्नु पर्यो तिम्रो?
हिँड्छु त भोलि आफूलाई पर्दा चाहिन्न।
जा जा उतै खाने उतै बस्ने, त्यसो भए आउनु परे छैन यहाँ।
मान्छेले भाइ एक महिना अगाडिबाट उहाँ टपरा गाँस्न जाने कति कति गरेछन्, आफ्नो यहाँ केही गर्दिन गएको छैन, यसो हो त नि उ गर्दिन जाम भनेर भन। ओहो नि घरै टाउकोमा लिन्छ। तिम्रो भाउजू अस्ति गएर किन छुन्छौ त?
होइन तिमीलाई के कर के उनको उनीहरूको
मेरो छुने होइन, एउटा किनेर ल्याइदिने खुपी नभएकोले किन छुने? यहाँ ल्याउ त, किनेर ल्याइदिने खुपी छ एउटा।
किन्न छु नि, के किनेर? मेरै पैसाले त किनेर ल्याएको हो नि।
अँ तिम्रो पैसा म त दिँदैन, मर्न पऱ्यो नि दिँदैन म। यहाँ ल्याउ,
हाल त उता यहाँ हात फुटेर कस्तो भयो मेरो नि।
आफैले किनेर लाउने हो नि त, किन मैले किनेको लाउने?
मैले किन्नलाई मसँग पैसा राख्न दिन्छौ?
म दिन्न, छोड छोड है, मैले भनेको छु, म तिम्रो काइयो साइयो भाँचिदिन्छु।
अहिले पिट्छु नि मैले फेरि तिमीलाई,
हेर
दिमाग खराब गर्छ। त्यहाँ जाने होइन है सुन त, मैले भन्दैछु
चोर, मेरो एउटा स्वास्नीको क्रिम चोरेर लाउने चोर छैन भएको। हेर त गम्म कति झिकेको छ। किन त्यत्रो झिक्ने कि, किन त्यत्रो लुके
अहिले भएको यहाँ हात नचल के एउटा के मैले नै किनिदिएर दुनियाँ गरेर उगरको हात फुटेको बेला लाउँछु भन्दा नि दुनियाँ तमासा देखाएको छ।
चोर, स्वास्नीको क्रिम चोरेर लाउने एक नम्बरको चोर। घडी नि मेरै लाहा, मोजा नि मेरै लाहा,
तिम्रो मुख सुख चाहिँ कुचाउनु पर्ने छ है,
जम्मै मेरै लाहा। मोजा नि स्वास्नीकै लाउने, घडी नि स्वास्नीकै लाउने, जुत्ता नि स्वास्नीकै लाउने।
धेरै रिस नउठाऊ है सुन त, जान परे छैन के?
म त निस्के भन्ने गर भाउजूलाई,
म त भन्दैन,
मै गर भनौँला। गरिदिनिन् भने तिनको मुखभरिका कस्ता वचन लाएर आउँछु मैले।
गएर भन।
जब एउटा आफ्नो इष्टमित्र भएर पनि
त्यही जब एउटा आफ्नो काम आफूले गर्न सक्नु छैन, अझ काम हराउन नि जाने, अनि अझ मुखभरि जवाब दिउँ र झगडा गर, लडाइँ झगडा गरेर नराम्रो कुरा आयो दाइले रिसायो भने मैले फेरि तिम्रो गालासाला पड्काइदिन्छु फेरि।
पड्काउन डराइन्न, कसको पिटाइसँग को डराइन्छ र? एउटा आफन्ती भएर परेको बेलामा उसको भाउजूलाई एक दिन काम लाग्यो भने त दिनकै काम लागेको देख्छ के।
कति साँडी नि
ए भगवान्, आफन्ती भएर छरछिमेकमा बसेपछि त लाउन्न दिनकै त, आफन्ती भएर छरछिमेकमा बसेपछि गरिदिन पर्छ।
दिनकै जस्तो लान्छौ क्या तिमीले त। धन्न भाउजू सोझी छिन् र
सोझी छिन्, हँसिया जस्तै सोझी छिन्, जेरी जस्तै सोझी तिम्री भाउजू।
पागल बनाउँछ यो आइमाईले यार, कति दिमाग खराब हुन्छ भनेपछि। आफ्नो घरको काम छोडी छोडी दुनियाँको सपिङ गर्न दुनियाँको पछि लागेर जान्ने भयो कि के जान्ने, आमामामा उम्लेर यसले जाने जति कसैले जाने छैनन्, यसले लाउन खान जाने जति अरूले जान्दैनन् भने जस्तो गर्छ। हेर यी सामानहरू यस्तै फालेर कति पागल बनाएको, कति पागल बनाएको मलाई। यति त दिमाग खराब हुन्न र मेरो। घरको हालत यस्तै छ, कपडा लत्ता जतासुकै तुर्लुङ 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 झुन्नाएर फोहोरी, केही न कामको। बाहिर हिँड्ने बेला आफूलाई चाहिँ चिलिक्क मुख तल्काउने, उही सेतो लुगा लगाउने, आफू चाहिँ च्याट्ट परेर हिँड्ने, घरभित्र कस्तो घिन मर्ने अवस्था छ भन्ने कुरा अब के भन्नु भन्यो भने अब आफ्नै गाला आफ्नै लपेटा भने जस्तै बेइज्जती आफ्नै हुने हो। नभनौँ भने अब के गर्ने। उफ, तनाव भन्न तनाव भयो। आज झन् त्यहाँ खानेपानीमा मिटिङ भन्ने कुरा गरेको थिएँ, त्यहाँको प्रोजेक्ट मेरो हातमा परे, अलिकति केटाहरू खोजेर काममा लाउन पाएँ। यो महिनामा 50-60 हजारको काम बन्थ्यो। नम्बर पनि कुन हो कुन हो त्यो।
यो ढोका पनि के भयो, खाली लागेको लागे गर्ने भयो त। नातिनीका लुगा पनि अझसम्म सुकेन, चिसो पनि झन् घट्ला भन्दा झन् झन् बढ्या बढ्या गर्छ। मजाले सुकेदेखि ताता हुन्थ्यो र लगाइदिनलाई नि हुन्थ्यो। यहाँ घाममा राखिदिएको एकछिन घाम तापोस् भनेर सुतिरहेछ अहिले त। आज चाहिँ मजाले घाम लाग्यो, जे भए पनि लुगा आनन्दले सुक्दैदेखि एक दुई दिनलाई हुन्थ्यो। जति धोएर सुकाए पनि दिनदिनै फेरि उत्तिकै भइहाल्छन्। अब के गर्ने, केटाकेटीका जति पनि लुगा भएको भइगर्ने, धुन नि झ्याउ चिसोमा अलि तातो भइदियो भए त बरु सजिलो हुन्थ्यो धुन पनि। कति धुने कति सुकाउने, सुक्दैनन् बाक्ला बाक्ला नभए फेरि तातो हुन्नन्।
ए दिदी क्यार्नु भयो?
हजुर के गर्नु, नातिनीका लुगा सुक्यो कि भनेर हेरेको, सुकेको छैन।
खै सेता लुगा छन्, बस्ने कुरो ल्याउनु त, म त गाह्रो हुन्छ उठ्न पनि। यहीमा बसे भयो। तपाईँका तिनी लुगा सफा छैनन्, मैले लाउला जस्ता छैनन्, त्यसै बसे नि भयो।
अनि कता हिँड्यौ त अनि झोला बोकेर?
म उपारी उसको बिहाको किनमेल गर्न हरे अलिअलि। तपाईँ त बरु अस्ति अस्ति टपरी सपरी गाँस्न गइदिनु भएछ र यसो भयो के रे। म त टपरी गाँस्न जान नि भ्याइनँ, यता घरको के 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 चटारो थियो। यसो आज त्यहाँ गाईलाई घाँस काटेर राखेको छु, हालिदिनु होला। म चाहिँ उपारी गरेर यसो किनमेल गरेर आइदिन्छु है, जामिन भनेछन्।
अब फेरि कति बेला गएर हालिदिने हो त, भ्याउनु पर्यो नि त, मेरो पनि काम लथालिङ्ग छन् घरमा फेरि यत्तिकै।
तपाईँ फेरि जहिले लथालिङ्ग हुँदो रहेछ। अस्ति नै तपाईँको छोरी उहाँ सुत्केरी भएको बेला हेर्न जाँदा त म त त्यत्र 15 दिन पनि तपाईँकोमा गर्दै थिएँ है।
मैले पनि त पर्दाखेरि त गरिदिएकै छु त। अनि
अनि अहिले परेको बेलामा फेरि किन त्यस्तो भन्नुहुन्छ त नि? घाँस फेदै लाएर काटेर ल्याएर हालिदिनु है दिदी भनेको नि होइन। काटेर राखेको घाँस 2 बजीतिर गएर हालिदिनु, बेलुका साँझ आउन म अलि ढिला भयो भने बेलुका हालिदिनु एकचोटि गएर।
अब फेरि छोरी पनि कता हस्पिटलतिर जानुपर्छ भनेर भनिरहेछिन्। अनि अब यो बच्चा छोडेर चाहिँ म चाहिँ फेरि जान कति बेला जाने भन्ने कुरा गरेको त।
अब बच्चा बोकेरै गए पनि भयो हस्पिटल पनि। के
यत्रो सानो बच्चा चाहिँ लिएर जान्छु त मैले
खालि बहाना गर्ने, खालि बहाना गर्ने, किन जाने हो र त हस्पिटल चाहिँ?
हस्पिटल? अब चेकअप गर्न बोलाएको छ अरे। अब चेकअप
के चेकअप गर्ने हो र? पाइसके अब के चेकअप गर्ने हो र?
अनि पाएपछि चाहिँ सबै काम कुरो सकिन्छ भन्ने हुन्छ, चेकअप हुँदैन।
खै म त थाहा छैन के हुँदो रहेछ।
अब तिमीले पाए पो थाहा हुन्छ त, पाउनेलाई पो थाहा हुन्छ त, अब तिमीलाई नपाए कसरी थाहा हुन्छ त?
त्यही त तपाईँले पाइदिनु भयो नि त मेरो साटो, अनि कहाँ थाहा हुन्छ त नि मलाई त। धेरै कुरा नगर्नु, यो त अब आफन्ती कि बरु टाढै गएर बस्या भए ढुक्कै हुने रहेछ। ए के अरे आफन्ती हुँदा हुँदै अरू बाहिरी अरू छिमेकीलाई काम लाम भने नि ए घर त्यहीँ आफ्ना हुँदा हुँदै गएर अर्कालाई काम लाए भनेर अरूले दुनियाँले कुरा काटेर नराम्रो भन्ने हुन् कि पिर। अब ल्याएर आफ्नालाई हो त नि, मेरो आफ्ना मान्छे छन् गरिदिउन् न त भनेर गरिदियो न भनौँ, 50वटा बहाना गर्ने, 50वटा कुरा गर्ने, दिक्कै लाग्छ म त।
तिम्रो सधैँ गर्दैदेखि चाहिँ तिमी खुसी हुने, एक दिन नभ्याएर नगरिदिँदाखेरि चाहिँ तिमी रिसाउने। त्यस्तो अब हामी यहाँ बसेकै कारणले तिमीलाई असहज हुन्छ भने त अब तिमी नै टाढा नजिकै बसेर यस्तो हो भन्ने लाग्छ भने तिमी नै टाढा जान्छौ भने जाउ न त, अब हामीले के भन्ने हो त?
म त किन टाढा जाने हो र?
अनि किन अनि त्यस्तो भन्छौ त, आफन्त नजिक हुनु पनि राम्रो होइन भनेर?
राम्रो रहेन रहेछ त, परेको बेलामा नगर्ने आफन्त नजिक किन हुन पऱ्यो त नि, टाढै भयो ढुक्कै भयो।
अनि तिमीले पनि देखेछौ त, बच्चा सानो छ, भर्खरै 1-1.5 महिना भयो, अब उसलाई हस्पिटल जस्तो कुरा छोरीलाई अब नजा भन्न नि कसरी भन्नु मैले?
ए भगवान्, गर
तिम्रो गाईलाई घाँस हाल्दिनकै कारणले मेरो छोरीलाई मैले हस्पिटल जानबाट रोक्नु?
के गाई र घाँसका हाल्दिन चाहिँ दिनभरि लाग्छ त। 10-15 मिनटको काममा तपाईँको नातिनी 10-15 मिनट निदाउँदिनन्।
अब निद आउँछ कि कति बच्चाहरू कतिखेर सुत्छन् कतिखेर उठ्छन् भन्ने कुरो थाहा हुन्छ?
आएपछि त फेरि ए घाममा त मेरो नातिनी त सुतेको सुतै गर्छे, उठ्दै उठ्थिने भनेर कुरा काट्दै हिँड्छौ त फेरि।
ए भगवान्, अनि मैले थाहा हुन्छ कोही बेला त सुत्छ 1 घन्टा जति, अब कोही बेला उसलाई के हुन्छ र उठ्ली रोली, अनि यत्रो सानो बच्चा रुँदा रुँदा घाँटी सुक्ला भन्ने कुरा गरेको त। अब
बोकेर लर भयो नि हालिदिनु त्यति घाँस।
यत्रो सानो बच्चा बोकेर म यत्रो बाटो जानु,
यत्रो भनेको चाहिँ कति बाटो छ र? किन उता तपाईँको छोरीको घरबाट यत्न त बोकेरै ल्याउनु भयो कि उडाएर सिधै ल्याएर प्लेन यहाँ आँगनमा ल्यान्ड गर्नु भयो र?
त्यो भनेको छुट्टै कुरा हो। आउनको लागि जखनी बोकेर आउन पर्यो।
हो अनि अब त गाईलाई घाँस पनि त ऊ पनि पशु हो, मैले नि नभ्याएरै हो। अब बिहे जस्तो कुरा किनमेल गरेर हिँड्न त तँलाई अलिकति केही थाहा भनेर भन्दा ए म जान्न मेरा गाई छन् भन्ने कुरा नि भएन के रे। काटेर राखेको घाँस त्यति हालिदिँदा तपाईँको के जान्छ? उसलाई नि परेको बेला गरेकै हो, हिजो अंश नि मारी मारी खाएकै हौ।
के चाहिँ मारेको छ अंश?
धेरै हाड
बराबरी तिमीलाई नै रोजाएर दिएर हामीले लिएको हो, कान्छोले रोज्ने हो भनेर कान्छोलाई रोजाएर
रोज्न के त्यही घर रोजेको हो। अब घर रोजेर रोजी पासो भने जस्तो भयो, घर रोजेको भरमा खेतबारी जम्मै मारेका हौ। अब
के को मार्नु नि, हाम्रो भन्दा तिम्रै बढी छ, ठुलो ठुलो कुरा नगर धेरै।
घर नि केही न कामको रहेछ भित्री, त्यही भएर छोडेका रहेछौ।
एकतिर रिस उठ्यो भनेर अर्कोतिर गएर नचेप हेर, तिमीहरूको खुसीले आफूले राम्रो लागेर आफै रोजेर लिने, अनि फेरि अहिले लास्टमा आएर चाहिँ अनि ए यस्तोमा पार्यौ मार्यौ भनेर भन्न मिल्दैन क्या। आफैले रोजी रोजी राम्रो राम्रो जुन गैरी खेत जुन हुने खाने चाहिँ आफूले उ बेलामा लिएर अहिले चाहिँ अनि तिमीलाई त्यस्तो भन्ने फेरि।
भयो के भयो, धेरै कुरा गर्न पर्दैन, त्यति घाँस हाल्नुहुन्छ कि हुन्न भन्नु।
अब तिमी फेरि नहालिदियो भने पनि मुख बङ्ग्याउँछौ।
अब बङ्ग्याउनै पर्यो नि,
अब के गर्नु, अब हालिदिनै पर्यो नि, यही नानी लिएरै गर भए पनि बोकेरै लगेर भए नि हालिदिउँला नि त। अब
हालिदिनु त्यति। मर्दा मलामी नजानी र पर्दा जन्ती नजानी जारा आफन्तीको पनि के काम भर अर्थन व्यर्थका।
जहिले जहिले तिम्रो चाहिँ एउटा एउटा बाहना पारेर खालि निक्लेर हिँड्नुपर्ने चाहिँ के हो नि अचम्म।
हिँड्न पर्यो त, छरछिमेकलाई गर्न पर्यो। तपाईँ अस्ति गएर नबोलिकन सुत्त गएर टपरा गाँसेर आएको रहेछ, त्यही बेलामा देउरानी आइज म नि टपरा गाँस्न जान लागेको हो, ऐपछि भ्याइन के गरेर जाम, एक दुई घन्टा गरेर टपरा गाँसेर आयौँ भने आथे भन्ने नि हुन्छ भनेर मलाई नि बोलाएर लिएर गएको भए म पनि अस्ति टपरा गाँस्न आइहालेँ कि रे, आज किनमेल गर्न जान त म त भ्याउन्न भाइ भन्थेँ। आफू राम्रै बन्ने
तिमी कहिले चाहिँ अनि घरमा बस्छौ र फुर्सतिलो छौ र जहिले बाहना बनाउँदै कता कता घुम्न जाने के गर्ने, कुनै दिन घर आउने आउने।
बाना बनाउँदै, त्यही त तिमीलाई थाहा बाना बनाउँछु कि सत्य गर्छु भन्ने कुरा। म अलिकति टाठो बाठो भएर बाहिर बजारतिर हिँडेको देख्न नसकेको नि, आफू गोबर गणेश भयो के रे। अनि
तिमी राम्री हौ न, म त अब गोबर गणेश भइहाल्यो, के भयो त, म यत्तिकैमा अब मेरो जिन्दगी हाल्न आँटिसकेँ त, अब तिमी राम्री भौ कतिलो भौ।
आँटिसके त्यहाँ समयमा गएर हालिदिने नि, फेरि रिसाले आफ्नो मेरो गाईले काटेको घाँस ल्याएर आफ्ना गाईलाई हाल्ने होइन। भोलि बिहान दुध
तिमी जस्तो पापी होइन के म, कस्तो पाप पाप बोल्ने हो।
हेरेर थाहा पाउँछु मैले फेरि मेरो गाईले कतिको दुध दिए कतिको दुध दिए होइन भन्ने कुरा।
ऊ वरिपरि छिमेकीलाई त्यहाँ ऊ गर्न स्याइटे राख कसकोमा हाल्छ भनेर।
सेटी राख्न छिमेकी भइदिएको भए तिमीलाई कामै लाउने थिएन, कोही नभएको भएर हो आज।
त्यस्तो पाउँदा अन्त नपाउँदा कुकुरको जन्त भनेको भन्थे, त्यस्तै गर्ने।
भोलि बिहान दुधको भरले, भोलि बिहान दुध हेरेर मैले थाहा पाउँछु। भोलि बिहान फेरि दुधको गडबड केही तलमाथि भएछ भने पैसा तिरौला नि, होस गरेर घाँस हालिदेऊ।
सिसी क्यामेरा लगेर राख क्या तिम्रो गाईको पुच्छरमा।
सधैँको मानो भन्दा एक मुठी पनि मेरो गाईको दुध घट्यो भनेदेखि फेरि मैले यहाँ तिराम्छु, होस गरेर घाँस हाल्ने गर समयमा।
बिहानभरि बिहानभरि घाँस हालिदिएको होइन होला, अनि अहिले एकचोटि गएर घाँस हालिदिएर चाहिँ दुध रास दिन्छ, आफू चाहिँ नाचेर हिँडेको हिँडेको।
समयमा घाँस हालिदिने है, मैले भनेछु त्यहाँ, नत्र तिरनमा परौला फेरि।
ए हवस्, हजुरले त्यत्रो पैसा दिएर लाउनु भएको अनि तिरेर बसौँला नि, अब त्यही काम बाँकी छ। त्यही तिम्रो घाँस गएर हालिदिने अनि हालिदिएर पनि अझ पैसा तिर्नुपर्ने। कस्तो कस्तो समय आयो अचम्मको। जो चोर उसैको ठुलो स्वर भन्थे, त्यस्तै गरेर ठुलो ठुलो कुरा गर्ने। उसैको चाहिँ गएर घाँस हालिदिनु पर्ने, उसकै गाईले फेरि ठेका लिनुपर्ने, मैले उसको गाईले दुध दिएन भने मैले तिर्नुपर्ने, ठेका लिने जस्तो अचम्मको कुरा। कस्ता कस्ता सन्काई मान्छे जन्मिन्छन्।
बात मात्रै धेरै गर्ने आइमै।
बजारमा गएर कुर्सी ल्याएपछि त के आनन्दसँग बस्न पाउने भयो।
ए बा, तपाईँ त घरै हुनुहुँदो रहेछ त।
ए म घरै छु नानी।
ए म त घर हुनुहुन्न होला जस्तो मानेको थिएँ।
ए कहाँ जानु नानी? बजारमा गएर कुर्सी ल्याएर किनेर ल्याएर ट्याक्क बस्न आनन्द भयो।
अँ ए किनेर ल्याउनु भयो?
यो घर त जस्तो भयो नि हुने नानी, बस्नुलाई साह्रै गाह्रो भयो।
अँ गाह्रो भयो।
अनि बजारबाट गएर कुर्सी ल्याएर बसेँ, साह्रै आनन्द भयो कि जे जस्तो भए पनि।
अँ त्यही त, के छ त हालखबर?
हालखबर ठिकै छ नानी, अहिलेसम्म राम्रै छ।
ए अनि कुर्ची दुईटा मात्रै ल्याउनु भएको?
अहिले दुइटा मात्रै ल्याएको नानी।
ए एउटा मलाई दिए नि हुन्थ्यो है, मलाई नि मोटाएर आज भोलि त गुन्द्रीमा बस्न नि सक्दैन, बसे उठ्न गाह्रो, उठे बस्न गाह्रो, जताबिति झ्याउ भयो।
अब चाहियो भने त म ल्याइदिइहाल्छु नि नानी। अनि नानी झोला सोला बोकेर ट्याक्क भएर हिँडेको छ?
म त्यही पारी उसको बिहाको के त्यही पारी उसले किनमेल गर्न हिँड्न मलाई भन्थ्यो आज। म त्यहीँ जान लागेको हो खासमा।
ए
त्यहाँ मैले जेठानलाई चाहिँ त्यहाँ गाईहरूलाई घाँस कुटो पानी गरिदिनु होला है भनेर छोडेछु बा। तिनी जेठानीको त्यति भर त छैन, रिसी रिसी मन नलाई मन नलाई हुन्छ भने जस्तो गरिथिन्।
ए
तिनलाई यसो हेरिदिनु होला है। तिनी त्यति भर भएकी छिन् नि, तिनले त गोठा मैले काटेको घाँस जति ल्याएर उनको गाईलाई दिन नि सक्छिन् के।
ए हुन्छ नि नानी, म भनिदिउँला। गाईलाई घाँस पानी कुँडो हाल्यौ भने।
भन्न त मैले भनिसकेछु, उनी आउन के गर्छिन्, आइनु भने नि मेरै गाईलाई हालिदिन्छन् कि मेरो गोठको घाँस ल्याएर उनले त आफ्नो गाईलाई हाल्न नि सक्छिन् के।
हजुर हजुर। ए ए भन्नु म पनि भनिदिउँला नानी। तर मान्छे चाहिँ फेरि कस्तो खालको छ भने नि, अलि पापी पापी खालको छ क्या।
पापी पापी त छिन् नि, मैले त कम्ता बेहोरे छु बा तिनलाई, बस्न खप्न नभएर त छुट्टिएको हो नि।
एकपट्टि काम हरायो भने एकपट्टि गर्छ, त्यो गर गऱ्यो भने अर्कोतिर गर्छ।
दाहिने हातले दिएर देब्रे हातले धुत्ने खालकी छिन् क्या तिनी त मान्छे त।
कुरा त भन्नै नहुने नानी, भन्नै नहुने, के गर्ने भन्दा आफ्नो मान्छे हो, गाउँको छिमेकीको।
छिमेकी तपाईँको त गाउँको छिमेकी, मेरो त आफ्नै जेठानी भइन्। ए न अरू उनलाई नभनेर गाउँलेलाई भनौँ भने नि, ए आफ्ना मान्छे त्यही भएर पनि दुनियाँलाई काम लाउँछे, यो सुन्ते कस्ती छे भन्छन् दुनियाँले भन्ने पिरलो मलाई लगाम भने नि उही दाहिने हातले दिएर देब्रे हातले थुतेर लिइहाल्ने खालकी छिन्।
त्यही त नानी, मान्छे हेर्दा राम्रै छ, अब नभनौँ भने नि फेरि ए म यहाँ हुँदा हुँदै त अरूलाई भन्ने।
कम्ता ज्यान साँचिनन् बा, कम्ता ज्यान साँचिनन्। हामी सँगै हुँदा हेर्नु त अहिले तिनको नातिनी छ भनेर कसले बताउँछ?
त्यही त,
दुःख केही नगर्ने, दुःख केही नगर्ने कि दाइलाई कजाउने कि सासू बाचुन्जेल सासूलाई, म भित्रिएपछि मलाई कजाउनसम्म कजाइन्, आफू मजाले बस्ने, दाबिलो तताएर डरम्म त्यो घिउको भाँडोमा हालेर खाना पल्के कि त्यो चम्चाले, हाम्रो त बुद्धि नि हुन्न, झिके नै चम्चाले झिक्छौँ त्यहाँ खाल्टो देखिन्छ बा। उनी त दाबिलो तताएर हाल्ने, अनि त्यो घिउ त पग्लेर सबै समतल भयो। बेलुका हेर्दा त अब त्यो झ्याप्पै घटे पो घटेको देखिन्छ त बा, थोरै घटेर घटे जस्तो नलाग्ने, त्यो घिउ त समतलै हुने फेरि। अनि ए ज्यान साच्ने ज्यान साच्ने, ऊ जेठाजु त्यति बुढा देखिन्छन्, उनीभन्दा म कति कान्छी बरु म बुढी देखौँला, उनी त ज्यान साच्दा साच्दै साच्दा साच्दै अहिलेसम्म नि ती नाति नातिना होलान् भनेर कसले पत्याउने तिनलाई?
त्यही त भने त नानी,
हेर्नु त कति भर्खरकी देखिन्छन्।
त्यही त भने त नानी, मान्छे हेरे लाटी लाटी सोझी सोझी खालको छ। कतै केही जानु पऱ्यो भने म छु नि, म गरिहाल्छु नि भन्यो होला नि त भन्ने विश्वास गर्यो। विश्वासै गर्नु हुँदैन हुने छ, हुँदैन हुने खालको छ मान्छे त।
हुँदै हुन्न नि,
हेर नानी, कैँचीले कतेर्नो काट्यो भन्दा नि चर्को छ। अब खानेकुरो घिउ झिकेर सही सही हर्पीमा घिउ झिकेर हालेर खान्छ।
खान्छ।
अनि आखिर यहाँ पल्लो छेउमा चाहिँ त्यो पन्यु तताएर ठ्याक्क राखिदिन्छ जस्ता तस्तै। यसो हेर्दाखेरि घिउ घटेको छ,
हेर्दाखेरि घट्या छ, अब माथि हेर्दा कसैले चला छैन,
कसैले चलाएको छैन।
त्यस्तो गर्छिन् त नि तिनी त। आज कि पापिनी होइन, उहिले कि पापिनी हुन्, परान्ने जान्न होला तिनको त सजिलो गरी त।
त्यस्तो मान्छेको त नानी अब धेरै समस्या भोग्नुपर्छ के परान जाने बेलामा। पहिला गरे जति त्यस्तो कतरो काट्ने, अपराध गर्ने मान्छेले सोही छ, पापी पापी खालको छ। अब नभनौँ भने फेरि गाउँको छिमेकी, अब छिमेकी हुँदा हुँदा नि फेरि अरू मान्छे ल्याउनु कसरी ल्याउने, म छु नि त भने फेरि उही ठुलो मान्छे हुन्छ, ऊ फेरि
छिमेकी ठुलो मान्छे जान्ने सुन्ने एकदमै, म जस्तो जान्ने सुन्ने को छ भन्ने।
के गर्नु नानी। अनि म त जाने सुन्ने कोही छैन भने जस्तो नि गर्ने। अनि अर्कोतिर हेरेको थिएँ, एउटा हातले छमछम छुमछुम गर्ने, अर्को हातले चाहिँ पोको पारेर स्वाइक्क हिँड्ने खालको छ क्या त्यो।
खल्ती हिँड्ने खालको छ नि त्यही त नि बा। हुन्छ उहाँ घरबाट अघि नै निस्किए कि म त एकछिन त्यहीँ गएर कुरा गरेँ, एकछिन यता आएँ, बुढाले फेरि देख्यो भने अहिले यहीँ बोलिरहेछस् यस बेलासम्म भनेर रिसिन्छन्। म त गएँ बा, यसो ख्याल गरिदिनु होला है, घरतिर नि ख्याल गरिदिनु होला, उता उता नि ख्याल गरिदिनु होला।
ल ल म
म त अलि साँझ साँझै आउँछु क्या, त्यहाँ मेरो अर्को पनि काम छ।
जे जस्तो काम भयो भने बेलुका चाहिँ अलि सबेरै आउने नानी। अब राति हुँदो आउँदाखेरि अलिकति अब बाटो
राति भन्नाले त्यस्तो राति त पार्दैन, जे होस् 6:30 7 बज्छ के, झिम रिम झिम अँधेरो हुन लाग्दा।
अब आफूले सोचेर गराइमा धेरै फरक हुन्छ नानी, भने जस्तो हुँदैन।
हजुर बा।
आउने बेलामा आउनु हुन्छ। अब म रेखदेख गरिदिउँला, म आफै बसेर।
ल रेखदेख गरिदिनु होला, तपाईँको जिम्मा भयो भए अथवा आइने भने नि गएर यसो घाँस सास हालिदिनु होला है।
ल ल बिस्तारै जानु, राम्रोसँग जानु, चिन्ता नमान्नु नानी, ढुक्क गरी जानु के।
ल बा है। अँ ल ल बा, ल ल ल तपाईँ भसी।
म जे जस्तो गरे पनि म गरिहाल्छु नि, म भनिहाल्छु नि।
अँ मलाई के चिन्ता, तपाईँ भसी।
अब मलाई विश्वास गरेर गएको छ, अब विश्वासलाई घात गरिदिनु हुँदैन। आफै भयो भने अब घाँस पानी कुँडो दिनु पर्यो र उसको जेठानी आएर गर्यो भने ठिकै छ, आएन भने म आफै गएर गर्नु पर्यो। एक ठेकी दुध चाहिँ लिएर आउनु पर्यो। अब ट्याक्क ल्याएर आफ्नै घरमा राखेर राख्नु पर्यो, खानु पर्यो। अब एउटा काम गर भनेको काम त अब अराउनु त उसको जेठानीलाई अराएकै छ, अब उसलाई राम्रो मुखले गर भनेर गएको छ। यदि गरेन भने त अब आफै भयो भने गएर यसो हेरविचार गर्नु पर्यो, घाँस पानी दिनु पर्यो। सेवा पनि मै गर्छु, मेवा पनि मै खान्छु।
यो मेरो देउरानी भने कि कहीँको केही काम नलाग्ने रहेछ, खत्तम आइमै। घाँस काटेर ठिक्क पारेर राखिदिएको छु, हालिदिने मात्रै हो, हालिदिनु गर, आफ्नो भएको यति पनि नगरे के काम भयो त भनेर भनी भन्ने बेलामा भरे घाँस चाहिँ कहाँबाट ल्याएकी हो, कसकोबाट ल्याएकी हो कि के हो को नि, कहिलेदेखिको हो यो यस्तो सुकेको यो तिते दुना गाईलाई यस्तो तिते ल्याएर चाहिँ सुकेको घाँस छस्स राखेकी हाल्दे भनेर। त्यस्तो लैनो गाईले यस्तो सोतर खान्थ्यो त। त्यही भएर अब अर्को घाँस हरियो घाँस काटेर हालिदिएर यो अब मेरो गाईलाई सोतर हुन्छ ओछ्याउन भनेर लिएर आएको। अब कता कता वरतिर परतिर स्याइटे राखेकी छ कि अब भोलि फेरि मुरमुरिने होली, तैँले यसरी ल्याइस् मेरो घाँस भनेर भने नि भनोस्, मलाई पाप लाग्दैन। मैले काटेर हालिदिएर राम्रो हरियो घाँस काटेर हालिदिएर आएकै हो भनेर के गर्नु त। अरूले जे पाप चित्याए पनि आफूले गरेको धर्म कहीँ जाँदैन, के गर्नु। उनीहरूले भए त यति के गरिदिन्थे र, तर पनि आफूले गरेको धर्म कहीँ जाँदैन। आफूले आफ्नो तर्फबाट राम्रो गर भने भगवान्ले देख्छन्, मान्छेले नदेखे नि भन्छन्। ए बा कता गएर आउनुभयो?
अनि तिमी त देउरानीको गोठा गएको भने होइन?
अँ देउरानीकै गोठा गएको बा, घाँस हालिदिएर जा भनेर गएर घाँस हालिदियो है भनेर कहाँ गएकी थिए, त्यही भएर घाँस हालिदिन गएको त बा। हेर्नु नै यहाँ घाँस यस्तो पनि यो घाँस खान्छ त यो दुना गाईले, यस्तो ल्याएर राखेकी रहेछ, मुखाले ठिक्क पारेर घाँस हालिदिन मात्रै त हो नि, काटेर राखेको घाँस भनेर भनी यस्तो घाँस रहेछ। गएपछि अब देखेपछि माया लागेर अब काटेर हालिदियोस् भनेर होला यस्तो घाँस राखेकी रहेछ। त्यही भएर म त काटेर अर्को हरियो घाँस हालिदिएँ, यो चाहिँ अब मेरो गाईलाई ओछ्याउनु हुन्छ यसो भनेर बोकेर आएँ फेरि।
ए के भन्थ्यो त्यो नानीले त?
के भन्थ्यो र बा?
घाँस हाल्दे गर्दे भन्थ्यो। अनि मलाई त के भन्थ्यो भने त्यो मेरो जेठानी त कस्तो छि पापी छ भनेर भन्थे। त्यो त खालि नौटङ्की कुरा मात्रै जानी पो रहेछ त।
ए हो र, त्यसो भन्थ्यो तपाईँकोमा आएर? भन्नुहोस् बा, अब भने पनि के अन्त, जे जे भने नि भन्नेको मुख थुन्न सकिँदैन। हेर्नु, पाप र धर्म भनेको आफूले भोग्ने हो, आफूले आफ्नो तर्फबाट राम्रो गर्नुपर्छ। अब तिनले जे जे भने पनि अब सहनै पर्यो नि, के गर्ने त अब।
कहाँ मुखको मात्रै धेरै, मुख मात्रै चलाउने, मुख मात्रै जान्ने, धेरै सिपालु, धेरै जान्ने, धेरै गफ गर्ने मात्रै रहेछ। मैले त होला भन्ठानी, नभए मै पनि हेरिदिन्छु भने। अर्को कुरो के भने अब मेरो जेठानी आएर काम गर्छ, यदि आएन भने बा तपाईँले जानु भने हुन्छ भने। अब फेरि त्यो मलाई त के गर्थ्यो भने आमा त्यो त एकदम मुख मात्रै राम्रो छ, एउटा हातले राम्रो गर्छ, एउटा हातले चाहिँ लाम हात गर्छ। अझ के भन्थ्यो अर्को पनि, भात खाने बेलामा घिउको हरले चट्ट हातले झिकेर टक्क आफ्नो हातमा भागमा राखेर अनि त्यो पन्यु तताएर सम्म गरेर राख्छ पनि भन्थ्यो मलाई त।
ए त्यस्तो कुरा पो गरी तपाईँसँग आएर?
के के हो के के हो मैले त होला भन्ठाने। आखिरको पल्लोसँग त कुरा बुझ्दै बुझ्दै जाँदा त नानी पो इमान्दारी देखेँ मैले त।
अब इमान्दारी र नइमान्दारी आफ्नो ठाउँमा छ बा, भन्नेले जेसुकै भनुन्, आफूले आफ्नो तर्फबाट पाप गर्नु हुँदैन, भन्नेले भने भन्दैमा आफूले गर्न हुँदैन क्या बा। आफूले आफ्नो तर्फबाट राम्रो गर भनेदेखि अब भन्नेले मरिहालोस् भनेर आफूलाई भगवान्ले काल नदिकन त कोही पनि मर्न सकिँदैन। हेर्नु, आफूले जस्तो भोगेको छ त्यही फल पाउने हो पछि। त्यही भएर आफ्नो तर्फबाट आफूले राम्रो गर्नुपर्छ। गएर घाँस हाल्दै काटेर एक भारी घाँस हालिदिएर अनि फेरि आए। अब के गर्नु, उसको ठेक्का लिएको जस्तो गर्छे, भोलि दुध एक मुठी पनि घट्यो भनेदेखि तैँले तिर्नुपर्छ भन्छ। अब उसैको काम पनि गरिदिनु छ, उही फेरि उल्टो मलाई त्यसो भन्छ। अब आफ्नो नातिनी ल्याएको छ, अब छोरीलाई सुत्केरी खुवाउन भनेर लिएर आएको, नातिनीका लुगासुगा यत्तिकै थियो, तेलहरू लगाइदिनु त्यत्तिकै काम थियो। अब नगरिदिउँ भने पनि के गरिदिन्थिस् त, आफ्नो भएको यही दुःख पर्दाखेरिको लागि हो, त्यति पनि गरिदिनुहोस् भने त यहाँ नजिकै भएको के काम, डाँडो काटेर जा भनेर धम्क्याउँछ बा। के गर्ने अब, मुख भन्नेले भन्दै भइहाल्यो, गर्नेलाई गर्न गाह्रो छ, मुखले भनिदिएपछि उसलाई सजिलो भइहाल्यो। घर कहिले बस्दिनँ, जहिले हिँडेको हिँडे, कहिले कहाँ कहिले के बहाना गरेर हिँडे हिँडे गर्छ बा। अब के भन्नु, छोडिदिनु। अब उसलाई त्यसै गरेर पुगेको छ, हामीले के भन्नु।
मैले त यसो पहिला त उसले उसको कुरा सुन्दा त मैले पत्याइनँ नि है। अहिले कुराको कामको दाम हेर्दा त बरु इमान्दारी त बरु तिमीलाई आयो अहिले त।
अब आफूले आफ्नो इमान्दारी कहिले छोड्नु हुँदैन क्या बा। अरूले खाल्टो खने भनेर आफूले अब त्यो खाल्टोमा गएर पसेर त काम छैन, आफूले खाल्टो पुर्ने काम गर्नुपर्छ क्या बा।
एउटा झोला बोकेर वा बिहेमा काम सघाउनु पर्छ भनेर गई।
त्यो त त्यसको बाहना मात्रै हो बा, त्यो जहिले दिनदिनै त्यसरी नै हिँड्ने हो। त्यो आज मात्रै त्यस्तो बाहना गरेकी हो त्यो बिहेको काम भनेर। मलाई लाग्छ त्यो बिहेमा त गएकी जस्तो लाग्दैन, अब कहाँ गएकी हो त्यही जानोस्। मलाई अर्काको कुरा काट्नु नि छैन बा, अब छोडिदिनु, जेसुकै गरोस्। अब उसलाई अब हाम्रो देवर बाबुलाई अब ऊ राम्रो छ, अब हामीले के नराम्रो भनिदिने हो। अब उनीहरूले जिन्दगी हाल्ने हो, हामीले सधैँ जिन्दगी हाल्ने होइन बा, छोडिदिनु।
त्यही त भने नानी, अझ मैले त के भने भने आफूले सोचेको र रोजेको काम पनि हुँदैन। बेलुका बेलामा आउनु, राम्रोसँग आउनु पनि भनेको छु। आखिरीमा त कुरा यस्तो यस्तो पो रहेछ। अब मैले त बुझिनँ। अब नबुझेपछि त म त पहिला त अब कुरा सुन्नु पनि बुझ्नु पनि मैले त्यति सकिनँ। कुरा बुझ्दै ल्याउँदा कुरा सुन्दै ल्याउँदा त एकदम फट्टी रहेछ फट्टा। त्यस्तोले त संसार बिगार्छ है नानी, होस गर्नु।
त्यो त अब त्यही हो क्या, अरूलाई नराम्रो देखाउने, नजाति गराउने, आफू सबैभन्दा राम्री भनेर हिँड्ने, त्यस्तै हो, उसको बानी नै त्यस्तै हो। अब हामीले अहिले अब बिचमा आएर अब त्यस्तो बानी नगर, अब त त्यस्तो नहु, सुध्री भनेर सुध्रिनेवाला होइन। नानीदेखि लागेको बानी भन्छन् क्या र बा, अब सुध्रिने होइन, जेसुकै गरोस्। त्यही भएर म अब जे गरोस् वास्तै गर्दिनँ क्या, आफू आफ्नो हिसाबले हिँड्ने, आफ्नो तर्फबाट राम्रो गर्ने, उनीहरूले जेसुकै गरून् जेसुकै भनुन्, के मतलब र।
अब उसको बानी पहिलादेखिको त्यही होला नानी। अनि कतिजनालाई त्यही झुक्याउँदा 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 अनि नपत्याउने थाहा नपाउने त हो यो मेरो मान्छेले कुरा गरे भन्छ, थाहा पाउनेले अनि छोड्दै छोड्दै जाँदाखेरि अनि पछुताउनु पर्छ क्या नानी त्यो मान्छे।
हो ल छोडिदिनु, जेसुकै गरोस् बा, मलाई ढिलो पनि छ, नानीलाई तेल लगाइदिनु छ, यत्तिकै अब हालिदिएर आउनु पर्यो त घाँस भनेर गएको, काट्दा काट्दै एक भारी काट्दा काट्दै यति बेला भयो, ढिलो नि भइसक्यो त नि बा, म गएँ ल।
ल ल नानी, अब धर्मको विजय हुन्छ।
हजुर
धर्म कमाउनलाई धेरै समय लाग्छ।
हजुर,
काम चाहिँ फेरि एकदम राम्रोसँग गरिदिनु नि। त्यसले जे भन्यो भनेर न जता जे जे भन्यो त्यो त नलाग्नु
त्यही भएर त घाँस काटेर हालिदिएको त बा, नत्र भए म घाँस काटेर हालिदिइरहन्थेँ त।
नानी। ल त है, राम्रो गर्नु है, म पनि लागेँ।
हस् बा, हस्, हुन्छ।
हिजो भन्दै थिएँ, भन्दा भन्दै के भयो के भयो, अब आँखा लगाइहाल्यो कि घाँस खान दिइने कि के गरी त पापिनीले। गाईले स्वात्तै दुध घटायो, बेलुका झन् दिँदै दिएको थिएन, अहिले नि यति पनि दिएको छैन। अब के गर्ने अब? यस्तो यो आफन्त हुन भन्दा नभएको बेस के, मलाई त नभएको बेस, त्यति त टेन्सन हुन्न।
किन चिच्याउँदै आएछौ है? के भयो?
तिम्रो भाउजू अलक्षिणी कहीँ नभए कि,
के भयो फेरि भाउजू, के भयो?
कस्तो अलक्षिणी आइमाई रहेछ, कस्तो अलक्षिणी आइमाई रहेछ त कुन्नी।
खालि भाउजूलाई सराप्न बाहेक अरू केही जाने छैन होइन तिमीले?
दुध हेर त्यहाँ, सराप्ने र नसराप्नेको कुरा छैन।
के भयो? के भयो? दुध
हिजो बेलुका लात्ताले हानेर गाईले दुधै दिएन, अहिले त्यति एक माना पनि देखाइन, त्यत्रो त्यत्रो भाँडो भरि दुध दिन्थ्यो, अहिले पिँधमा पनि छैन। आँखा लाएर मरी कि मैले काटेको घाँस जति लएर उसैको गाईलाई दिएर मरी कि के पो गरी त खोइ।
दुनियाँभरको काम लगाउनु नि छ, उल्टै उसैलाई दोष दिने?
काम लगाइन्छ त, आफ्ना भसी लगाइन्छ। गरौँ पारी गाउँको उसलाई काम लगाएको छु, हिरालाललाई काम लगाएको छु,
कस्तो पागल मान्छे हो।
जोलाल लाउने भए त गएर हिरालाललाई लाउँथे होला, ऊ पारीकी चिमरीलाई लाउँथे होला।
अनि त्यही त, आफ्नो मान्छेलाई काम लगाइसकेपछि फेरि उसैलाई किन दोष दिन्छौ त नि?
दोष दिने काम बेहोरा भसी दोष दिन्छ नि, किन तँ दुध के गरेर घटो?
अब के गरेर घटो बेलामा घाँस पानी गर्ने होइन, जे पाए त्यही घाँस ल्याएर काटेर हाल्ने हो, अनि घट्दैन?
धेरै मैले मात्रै दोष नलाऊ है तिमी,
अनि कसलाई दोष लाउनु त?
मेरो एकदम पारा तातेर आउँछ फेरि यहाँ।
ए तिम्रो पारो नतात्तिएको कहिले छ र? एनी टाइम तात्तिएकै तात्तियो तिम्रो त।
त्यो त त्यही हो, यस्तो रहेछ यस्तो रहेछ, कस्तो दिनमा काम लाएर मरेछु कुन्नी। जुठे बाला बोलाएको छु हेराइदिनु भनेर
ओ त्यही भएर आफूले राम्रोसँग आफ्नो गाईको ख्याल रेखदेख आफैले गर्ने हो क्या।
मैले बोक्सिसकेँ त भने जस्तो मानेछु। यहाँ जुठे बाले हेराएर छन्, त्यसैको कारणले
फुक्क के बोलेको तिमी?
रहेछ भने गएर त्यसको आँगनमा गएर त्यसलाई भुतालेर मैले के हाल गराउँछु।
कस्तो पागल मान्छे हो तिमी। यो समयमा पनि कोही बोक्सी काक्सी भन्ने हुन्छ?
हुन्छ नि, किन हुन्न? के भएर गाईले दुध दिएन त लु भन त? देखेकै थियौ त भाँडो भरेर दुध लिएर आएको, किन खान पाएन?
खान पाएन, दुध दिएन,
घाँस काटेर हालेको थिएँ, त्यसको हात भाँचिए थिए, समयमा गएर दिन सक्ने थिइने।
कुँडो पानी गर न राम्रोसँग, भोलि दिइहाल्छ फेरि समयमा दिएर।
के हो त आफ्नो भएको के अर्थला?
अर्कालाई काम लगाएपछि आफूले गरे जस्तो हुन्छ?
त्यो मेरो आफ्नो भएको के अर्थ ला त त्यसो भए?
तिम्रै चाहिँ सबै गाई पालिदिने, तिम्रो गाईलाई घाँसपात कुँडो गरिदिनलाई ठेक्का लिएर आफ्नो मान्छे भएको
त्यसको पनि त मैले गरिदिएको हो त, त्यसको नगरेको हो।
कहिले गर्यो?
धेरै भाउजूको सराहनी गर्ने होइन है, मैले निको मान्दैन।
मैले भाउजूको सराहनी होइन, कसैलाई पनि त्यसरी बिना फोकटमा त्यसै काम लगाउनु छ, त्यसमाथि फेरि उल्टो त्यसैलाई बोक्सी र आक्सी भन्ने कतिसम्मको मान्छे हो तिमी? कुन चाहिँले तिम्रो कुरा स्वीकार गर्ला के?
नगरे नगरून्, कसले स्वीकार गरिदियो हुन्छ भन्ने हो र मलाई ग्यारेन्टी छ भइगयो त।
तिमीलाई एक्लैले ग्यारेन्टी भएर हुन्छ?
सिस्नो काटेर ल्याएर सिस्नो पानी लाउँछु त्यसलाई, अनि होस पाउँछ। होइन भयो कि अलक्षिणी सङ्घारे आइमै
त्यसो भएपछि बोलाउनै हुन्न के काममा?
जे छो त्यही सिद्धाउने, जे छो त्यही सिद्धाउने। कस्तो बुद्धि कस्तो बेहोराको आइमै रहेछ। यसै त होइन क्या हाम्रो दाइ उधौली लगाएको, ऋणै ऋणमा डुबेको, त्यही आइमाईको बुद्धिले गरेर।
कमाहा नै दाइले राम्रै भए नै दाइ किन?
राम्रो भए कति ऋण छ भित्रभित्र, 30 लाख ऋण छ अरे तिनीहरूको भित्रभित्रै।
नेपाल सरकारलाई त ऋण छ, अब मान्छेलाई ऋण नहुने कसलाई छ र नेपालमा बस्ने?
त्यत्रो 30-30 लाख ऋण गरेर मेरो आमा कस्तो खालको आइमाई रहेछ।
ऊ बेला राजासँग 20 पुस्ता पुग्ने सम्पत्ति छ भन्ने त अहिले राजैमाथि त ऋण हुन थाले।
पुगोस्,
के कोसँग ऋण हुने?
जाऊ घाँस काट्न जाऊ, एक डोको घाँस लिएर आऊ।
जाँदैन म,
अहिले यहाँ जुठे बा आउँछ नि, म हेराइ चराइ गर्छु, जाऊ।
टाउको दुखे मेरो।
धेरै कुरा नगर है, मैले फेरि हानेर टाउकै फुटाइदिउँला।
धेरै नबोल है,
जतिखेर पनि आहा तन्के ह, आहा तन्के ह।
दिमाग खराब नगराउ मेरो।
यसको भाउजूको जस्तै अलक्षिणी बेहोरा यसको पनि, जे छो त्यही सङ्घारे सक्ने, टिकाउने राख्ने केही होइन।
तिमी मात्रै लक्षणको बेहोरा रहेछ क्या तिम्रो मात्रै।
छिटो घाँस काट्न जाऊ क्या गाईलाई।
म जान्छु घाँस काट्न, तिमी जाऊ न।
को जान्छ त? म जान्न, यहाँ घरमा म हेराउनु चराउने फुफा गर्ने गर्छु।
के गरिबसेछौ तिमी? फुकफाक गर्ने के फुकफाक गर्न पर्यो? गाईलाई घाँस पानी नदिएर फुकफाक गरेर हुन्छ? गाईले दुध दिन्छ?
हुन्छ त,
आफ्नो कर्म आफूले काम गतिलो गर्नु छैन, घाँस पानी दाउरा यसो चाहिँ कुँडो पानी गर्नु छैन, दाना पानी दिनु छैन, बेलामा घाँस पानी गर्ने होइन, खालि दुध दिएन उसको चाहिँ के ज्यान होइन गाईको?
जेसुकै होस्, के मतलब भयो र मलाई।
तिमी जस्तोले त गाईको दुध होइन मुत चाहिँ खाने मान्छे हौ तिमी।
खाऊ न तिमी खाऊ मुत दिन रात, कुकुरको मुत खाएकै हुन्छ के अरे गाईको मुत खाऊ धर्म हुन्छ।
के कुकुरको मुत तिमीले खाएकी हुन्छ?
रक्सी नखाएर पनि रक्सी खाए जस्तो नसा लागेको मान्छे त तिमी छौ, दुनियाँ भरम पालेछौ दिमागमा।
त्यो आइमे एकदम सङ्घारे आइमे भएर हो, त्यसलाई मैले के गर्नुपर्छ अब टुङ्गो लाउँछु। त्यसलाई मैले अस्ति अस्ति एउटा बिरालो हिँडेर आएको थियो, त्यही आइमे बिरालोको रूप परिवर्तन गरेर आइरहेछ क्या।
अच्छा,
त्यो बिरालोलाई मैले थुनेर राख्न पर्ने रहेछ।
तिम्रो सोच के हो के? तिम्रो सोच के हो? तिमी अन्न खाएको मान्छे हो कि मानव हो कि तिमी दानव हो?
त्यो बिरालोलाई मैले थुनेर राखेको भए झ्याट्टै तेरो भाउजू निस्किन्थे त्यो डोको मुनिबाट।
त्यो टडम्म पारौँला क्या मैले। त्यतिसम्म गर्ने आइडिया त्यत्रो खुबी भएको भए त्यो भाउजूलाई बिरालो बनेर ब्याङ्कमा जान्थिन् त लुट्न, तँलाई लुट्न आउँथिन्,
ब्याङ्कमा के गर्ने हो र?
पैसा लिन्थे, दुनियाँ लिन्थे, दुनियाँ यो संसार खाएर सिधाइहाल्थे नि।
उनलाई मैले सिद्धाउन पाएँ संसार जिते भन्ने छ।
तिमी चाहिँ मुसा बन्न सक्छौ र?
मेरो संसारै तिनी छन्, तिनको संसारै म छु, मलाई सिद्धाउन पाए तिनी खुसी हुन्छन् क्या, तिनको नियतै त्यस्तो छ।
तिम्रो दिमाग यस्तो साँगुरो भएको भएर यति कुवाको भेकुतालाई कुवै संसार भन्छन्, हो त्यस्तै भएको क्या तिम्रो दिमाग।
धेरै मलाई उ नगर है तिमी,
तिमीलाई नि सिस्नो पानी नलाई तिमीलाई नि ठिक होला जस्तो छैन, तिमीलाई नि बोक्सा
ठाउँ सरी सरी नबस कि निस्केर जाऊ।
चाहिँ लागेको तिमीलाई चाहिँ छ जस्तो लाग्छ, गाईलाई होइन। गाईलाई त दाना पानी गर, घाँस पानी गर, राम्रो गर,
अब जुठे बा आउँछन् अनि थाहा हुन्छ कसलाई के लागे रहेछ भन्ने कुरा।
स्याहार सुसार गर त अनि थाहा भइहाल्छ। त्यो जुठे बाले जाने खान् र फुक्न जाने जाने उनी आफै अस्ति न ए पेट दुखो मुटु खायो भनेर थरै परेर दौडिँदै हिँड्थे।
जाने छन् उनले, ठाउँको ठाउँ पत्ता लाउँछन् के हो कसो हो। त्यही बिनाले रहेछ अरे, पछि उ गरेर झारफुक गरेपछि सन्चो भयो अरे।
खालि आफ्नो मान्छेलाई, कुलभित्रको मान्छेलाई बोक्सा र बोक्सी नभन है, घिन मर्नु। अलिकति बेहोरा सोचेर बोल्न पर्छ। भोलि कानुनमा पुग्यो भने तिमी जेल जान पर्ला नि फेरि।
परोस् बोक्सालाई बोक्सा भनेर जेल जान पर्छ भने गइन्छ।
बोक्सा तिमी बोक्सी छौ र थाहा पायौ?
किन गाईले दुध दिन्न त? हिजो बिहानसम्म राम्रोसँग दुहेर गएको गाई हिजो बेलुकाबाट दुधै दिन बन्द गरो। के कारणले दुध दिन बन्द गरो त? त्यसैको कारणले होइन?
खानापिना नपुगेर
त्यही त खानेपिना त दे भनेको थिएँ त, त्यसको हात भाँचिनलाई के गरेको थिएँ?
दे भन्दैमा अर्काले दिएको तिमीले कस्तो घाँस काटेर राखेको थियौ, कसरी दे, कति बेला दे, पानी पायो कि पाएन, त्यति घाँसले उसलाई पुग्छ पुग्दैन।
पापिनी
हिजो साँझ पनि कुँडो दिन दिएनौ, आज बिहान पनि कुँडो दिएनौ। अब त्यो नदिएपछि दुधै मात्रै खोजेर हुन्छ?
के हुन्छ?
कुकुर पालकै अनि कुकुरले दिन्छ बिना कुँडो, मजाले दुध चाहिँ
तिमी खाऊ न कुकुरको दुध खाने जस्तो मुत खाएकै छौ।
10 धारा 10 धारा दुध हुन्छ कुकुरको, त्यही कुकुरको दुध दुहेर चिया बनाएर खाऊ तिमी त।
ए हान्दिउँला है मैले, जाऊ तिमी। हाँसेको छ, जिस्केको छ, खिस्करेको छ।
तिमी त कुकुरको दुध खाने जस्तै छौ क्या तिमी मान्छे। गाईको दुध खानेको ढङ्ग यस्तो हुन्न। कुकुर दोहेर खाऊ, बङ्गुर दोहेर खाऊ, हो त्यस्तो त्यस्तो चाहिँ तिमीलाई सुहाउँछ।
तोरो भाउजूसँग गएर म कुरा गरेर आउँछु। यहाँ जुठे बा आयो भने राख त्यहाँ,
त्यहाँ आल्टु फाल्टु कुरा नगर है,
जुठे बा आयो भने बस्नु भन्ने।
आफै तल पर्ने काम नगर। के भन्ने यो आइमाईलाई, के भन्ने? यसको दिमाग र त्यो के भन्छन् नि यो मान्छेलाई नि कसले दिमाग यस्तो सेट गरिदिए होला कुन्नि।
उफ, काम पनि जति गरे नि कहिले सकिन्न।
यस्ता पापिनीहरू,
नातिनीलाई घाममा ल्याएर राखेर तेल लगाइदिनु पर्यो।
ए एक नम्बर कि पापिनी कोरिनी, मर्न पर्छ कि पर्दैन तिमीलाई?
बौलायो के हो तिमी आज?
बौलाउने र बाँच्नेको कुरा नगर, तिम्रो चाहिँ दिमाग रहेन रहेछ।
तिम्रै छ नि दिमाग त धेरै, किन भएन, के भएन मेरो दिमाग?
असती परे कि आइमै कोरी एक नम्बर कि
जे पाए त्यही नभन है अर्काको घरमा आएर अहिले।
अर्काको न आफ्नो, जसका घरमा गयो नि सत्य कुरा त बोल्न पाउन पर्यो के रे नि।
के चाहिँ गरेँ त मैले पापी?
त मेरो गाईलाई किन आँखा लायौ?
अहिले धेरै बौलाउने कुरा नगर। के कस्तो आँखा तिम्रो नि छ त आँखा, तिमी पनि लाग्छौ होला त आँखा त।
आँखा तिमीले लगायौ र मेरो गाईले हिजो बेलुका दुधै दिएन, अहिले त मेरो गाईले उहाँ के अरे यति एक मुठी पनि दुध देखाइन, त्यत्रो एक भाँडो दुध दिने गाईले कति रिस उठेछ होला मलाई एकचोटि सोच त।
मैले त्यस्तो आँखा लाग्ने भएदेखि तैँलाई लाग्थ्यो नि, किन गाईलाई लागिरहन्थ्यो त्यो पनि?
त रिसले नि त।
खालि नचाहिने नचाहिने पागल पागल कुरा गरेर नहिँड है, पागल भयो कि क्या हो तिमी?
मलाई पनि हाई आयो, मलाई पनि यसले ऐठन गरिसके। ए भगवान, होइन तिमीले खोजेको चाहिँ के हो के? किन यति रिस गर्छौ?
अल्छी 12 मासे अल्छी भएपछि हाइ नआएर के आउँछ त?
त मेरो गाईले के बिगारेको थियो तिम्रो? दुश्मनी छ मसँग छ, मलाई भन।
बरु रिसले नगएको भए हुन्थ्यो।
जस्तो आफू त्यस्तै सोच्ने होला, मलाई नि उपारेर न आफै लागेको हो कि के थाहा, नचाहिने नचाहिने कुरा गरेर सबै ल्याएर दुध र भात खाइ होला।
अँ लाग्छु
अनि अहिले यहाँ मलाई कताबाट न्युपाम भएको थियो, अनि एउटा बाहना बनाएर त्यो गाईलाई मैले घाँस हालिदिएँ भन्ने बाहना पारेर अनिखेर यहाँ मलाई भन्न आएकी होला।
त बारम्बार हुन्छ भन्न आएको त मेरो गाईको पैसा तिर्ने खुरुक्क
त्यही ठेका लिएर बसेको छु नि, तेरो गाईलाई घाँस गरेर हालिदिने
लिनै पर्छ नि त। हिजो बेलुकाको र अहिलेको गरेर 12 बाथी दुधको पैसा दिने
अनि दुधको पैसा तिर्ने, त्यही ठेका लिएर बसेको छु होला मलाई।
हो, ठेकै लिएको। जिम्मा दिइसकेपछि जिम्मेवारीको कुरा हुन्छ नि, अलिकति जिम्मेवारी वहन गर्न आउँदैन।
त्यही यसको त्यही मन रहेछ र त अनि हिजै भन्ने रहेछ गाईको त्यो दुध घटो भने तैँले ठेका ले भनेर।
अहिले गएर हेर्न जा, गएर हेर। हिजो बेलुका पनि लात्ताले हानेर दुध नदिएको देउरसँग गएर सोध, अहिले पनि गएर हेर घर मैले कति दुध लिएर आएको छु भन्ने कुरा।
के थाहा, तेरो एउटा विश्वास छैन, न कसैलाई दिएर मलाई निउ पारेर नलिकन आइस कि घरमा, न लुबुतिर लगेर बेचिस् कि, तेरो त केही पनि छैन।
जान गाउँभरि गएर सोध्न जा कसलाई दिएँ। अँ मैले यति दुध बाँकी राखेर लिएर आउँछु, लुबु लगाएर बेचेर सबै बेच्छु नि, बेचेपछि
मलाई अब दोष दिनलाई गर्न नि सक्छस् नि, के थाहा र अब।
धेरै थुतुनो चलाउने होइन है, मैले निको मान्दैन।
थुतुनो त तँ चाहिँ चलाउँदैछस् क्या, तेरै गाईलाई झन् ल न त होस् भनेर घाँस पनि त्यस्तो सुकेको घाँस राखेकी रहेछ, झन् काटेर हरियो घाँस हालेर आएको मैले सुकेको, त्यही तिते त्यो बिचको तिते सुकेको थियो, अनि ढङ्ग र जाँगर भन्ने एउटा छैन, अनि खाना मात्रै गम्म खोजेर कहाँ हुन्छ त नि।
अँ हुन्छ सुकेको, तैँले सुकाइस् होला नि। ठाडै मान्छे ढाल्न सक्ने, चरेको उडो झार्न सक्ने क्षमता भएकी चेस
ठाडै मान्छे ढाल्न सक्ने त्यस्तो मेरो, मैले त्यस्तो जान्थेँ भए त तसैलाई चाहिँ ढालिदिन्थेँ नि, किन बिचरा त्यो पशु गाईलाई चाहिँ त्यस्तो गर्नु गर बलियो छ तेरो,
ढाल्छेस्। मेरो गर बलियो छ, मलाई ढाल्न सकिनेस्? कोसिस त तैँले धेरै गरेकी होस्। यहाँ मेरो निलडाम कति थियो, यता निलडाम कति हुन्थ्यो, तर मैले त्यहाँ ठिकै छ कति समयको,
आफै चाहिँ बोक्सी होला अनि अर्कालाई लाउँछ, जस्तो आफू त्यस्तै अरूलाई नि सोच्दै हुन्छस् होला त।
मलाई अरू थाहा छैन। हेर त मेरो दुधको पैसा तिर दुई थाकको,
तेरो ठेका लिएको छु दुधको पैसा तिर्न,
तेरो जिम्मेवारी भयो कि भन भनेको के तँलाई घाँस हाल्दै भनेर हिँडेसी।
मलाई पैसा दिएर चाहिँ लाखी थिस् र अनि जिम्मेवारी मेरो हुन्छ?
पैसा दिएर लायो नि नदिएर लायो नि त तेरै जिम्मेवारी हुन्छ नि।
खन खन पैसा गनेर दिनुपर्छ त्यसरी जिम्मेवार। अब तँलाई मैले यति पैसा दिएर गएको थिएँ, तैँले गर्नु पर्थ्यो त्यति भन्न त, नभए त त्यो यत्तिकै गर्दै भनेको भरमा दिनदिनै घाँस हालिदिएर गरिदिएको छ।
त आफ्नी जेठानी भएको के अर्थ त नि तँलाई पैसा दिएर काम लाउन पर्ने भए?
ए मेरो पनि त्यसै गरी गर दिनदिनै घाँस हालिदिने गर्दैन त, आफू पनि गर्न सक्नु पर्यो नि।
दिनदिनै हाल्न लगाएको छु मैले तँलाई।
दिनदिनै त हो नि, जहिले दिनदिनै घडी कहाँ जान्छु घडी कहाँ जान्छु भने बाहना पारेर हिँड्ने हो, कहिले घर बस्ने होइन।
चोर्नी एक नम्बर कि
तँ आफू चाहिँ चोर्ने होलिस्, अर्कालाई नला।
दुध चोरेर खाइ कि के गरी यसले त खोइ उडेको चरा झार्न सक्ने आइमै रहेछ।
मैले चोरेर खाएँ, त्यही तेरो एक दिन दुध खाएर मलाई सधैँलाई पुग्छ होला, त्यही भएर ल्याएर खाएँ नि। लुबुमा त्यत्रो डेरी छैन, दुध खान मन लाग्यो भने मलाई त्यही तेरो एक दिन दुध चोरेर सधैँलाई पुग्छ।
जोगाम्न नि आफ्नो जोगाम्न कम्ता कि छेस् त
ए फुर्ती नला, तँ जस्तो त्यो एक रुपियाँको नि लोभ गर्ने होइन। मलाई त्यो खानै मन लाग्यो भने 5 लिटर दुध ल्याएर खाए पनि नखा भन्ने कोही पनि छैनन्, आफ्नो हातमा छ।
छैन।
10 लिटर ल्याएर खाए पनि त्यो तेरो दुध चोर्न जानु पर्दैन, फुरफुर नगर।
हेर मलाई अरू थाहा छैन, खुरुक्क मेरो दुध कसरी हुन्छ के गरेर हुन्छ तिर, तैँले तिर्नै पर्छ।
आफू चाहिँ ओराको पर सिनको पर सार्दिन नसक्ने, केही गर्न नसक्ने, अनि उल्टो मैले गरिदिनु नि छ दिनदिनै, अनि उल्टो मैलाई दोष लाउनु नि छ। त्यसरी आँखा लाग्ने भए, त्यसरी तेरो दुध ल्याएर खाने भए, आज मात्रै हो त तेरो घाँस हालिदिएको मैले, अरू दिन हालिदिएको थिएन यत्रो महिनासम्म।
यत्रो समयसम्म तैँले राम्रो राखेको थिइस् नि त, हिजो मन नलाई मन नलाई गथिस्, अब यसको गाई मैले बिगारिदिन्छु, यसको गाई बिगारिदिएपछि मैले घाँस हाल्न आउन नि परेन, कुँडो खुवाउन नि परेन भन्ने सोचिस् क्या तैँले?
राम्रो राखेकी थिइस्, मन नलागी। त्यो त तँ आफैले बुझ्नुपर्ने हो क्या, घरमा सुत्केरी ल्याएको छ, त्यत्रो सानो बच्चा छ, तेल लाउनु पर्यो, अनेक गर्नु पर्यो।
तँलाई पख मैले के गर्छु अहिले मलाई ग्यारेन्टी छैन। मैले त्यहाँ जुठेबालाई हेराउन बोलाएको छु, जुठेबालाई हेराउँदा तेरो नाम लिग्यो भने तँलाई मैले के हाल गराउँछु,
ए त्यस्ता हेरेको भरमा नाम लिएको भरमा हुने भए त लिएर आइज न यहाँ, म नि हेरिदिन्छु जोखाना, चामल लिएर आ त।
लिएर आउँछु। पख तँलाई पख न।
लाउँदी रहेछ, ठुलो कुरा गर्दी रहेछ। आफूले सघाउनु त कहाँ हो कहाँ, बिचरा सुत्केरी पाल्न ल्याएको छ, बच्चालाई तेल लाउनु पर्ने, खाना सुत्केरीलाई बेला बेलामा खानिदिनु पर्छ भनेर आफूले भ्याउनुहुन्न भनेर त आएर उल्टो सघाउनु पर्ने ठाउँमा अझ उल्टो आफै काम लाउने, अनि अझ मलाई नै दोष लाउने। यसको नियतै त्यस्तो भएर आएकी रहेछ क्या हिजो, नत्र भएदेखि मेरो गाईको दुध घटो भनेदेखि तँलाई जिम्मा तैँले तिर्नुपर्छ भनेर भनेर जान्थे, त्यसले घाँस हाल्दे भन्न आउँदैखेरि काहीँ नभएका आइमे कस्ता कस्ता हुन्छन् हो मान्छे पनि। छ्या।
ए नानी, को छ यो घरमा? को पनि छैन। ढोका हेरे दुइटै वाङ्गै छ। कहाँ गएछ घरको मान्छे? यतिखेरसम्म आउँदैन। कमसेकम कहीँ गयो त भने यसो ढोका सल्लाह जानुपर्ने। ल घरभित्रै छ कि? ए नानी, ए नानी, बोल्दैन, कतै गयो कि? धेरै टाढो जानुपर्ने।
लाज शर्म नभए कि अझै मसँग कुरा गर्दिरहेछ। घाँस काटेर दिनस् रे, तेरो सुकेको घाँस थियो कुहिएको घाँस थियो भन्छे।
अनि नानी के भयो त? एक्लै भटभट भटभट गरेर आएको छ,
ए गरी खान दिने भनन् बा, आफन्तीले गरी खान दिने भनन्।
के भयो त्यस्तो?
हिजो बरु तपाईँलाई भन्न पर्ने रहेछ होइन?
के हो भन्नुपर्ने? खोइ मलाई त केही नि भनेनौ।
हिजो तपाईँलाई घाँस हालिदिनु भन्न पर्ने रहेछ भनेको के?
ए अब भन्दै नभनिकन हिँडेपछि त मलाई के थाहा त अनि?
भन्न त भनेकै यो जेठानले हाल्दी कि हाल्दिनँ भनेर रेखदेख गर्नु भनेर उ गरिदिनु भएन। हेर्नु त त्यति धेरै दुध दिने गाईले हिजो बेलुका दिँदै दिएन, अहिले यति देख। के भयो के भयो यसो हेरिदिन पर्यो।
ए यत्रो बाल्टीभरि दुध दिने त दुध त थोरै भएछ
कसले के गरेको भनिदिन पर्यो। मलाई शङ्का त त्यही जेठानी माथि लाखा।
नानी।
हजुर
अब जस्तो देखे त्यस्तै भन्ने कि नभनी त अब भन्नै पर्ने त होला त।
देखेको त भन्नै पर्यो के रे नि। त्यसै तपाईँ यहाँ 3 ग्राम खाने एक नम्बरको झाँक्री भन्छन् दुनियाँले, अब झुटो कुरा बोल्न थाल्नुभयो भने त फेरि 2 नम्बरमा पुग्नु होला। कसले के गर्दैछन् भन्नु त?
यता सुन न नानी, तिम्रो जेठानी भन्ने त एक नम्बरको बाइपङ्खी जडुली रहेछ नि त, हो नि?
हो र?
ओहो, भनौँ भने भन्नु नहुने टुपी नरहने नानी। म त फेरि अब जस्तो देखेँ त्यतै भन्नु पर्यो।
त्यसैले आँखा लाग्यो हो?
आँखामा त लगाए त हुने हो नि, एकदम जडुली रहेछ।
के हो त जडुली भनेको चाहिँ फेरि?
जडुली भनेको उसले आँखा लाग्नु साथै देख्नु साथै हरेक जे देख्यो त्यसमा चाहिँ पिखालु नजर रहेछ त्यसको।
अँ अँ अँ
अनि अलिअलि यसो भित्री भित्री कतिनु पनि रहेछ, त्यस्तो जानी रहेछ कि।
हिजो घाँस हाल्दिन गएको थिएँ तँ?
घाँस हाल्नु त गएको थियो
अँ
जान चाहिँ, घाँस चाहिँ यति सुकिएको घाँस चाहिँ लिएर गएको थियो है।
अँ कहाँ मेरो गोठा सुकेको घाँस लिएर गएको थिएँ? मेरो गोठा घाँस लिएर गएको थिएँ?
उसको गोठा पनि जान्छु म, त्यहाँ मेरो देउरानीले भनेको थियो त्यहाँ पनि जान्छु भनेर गएको थिएँ।
अँ
अनि मैले त विश्वासी होला र राम्रोसँग हेरिदिनु नि भनेको कुरो, हराएको कुरो मान्नु नि त्यहाँ भनेको, हुन्छ हुन्छ भनेर गएको थियो। अहिले त म त यसो हेर्दै, म त यो दुध हेर्दै म त ठ्याक्कै थाहा पाउँछु। यहाँ हेर न नानी, यहाँ हेरेँ, ए यो दुधमा त रगत पनि छ,
रगत त मैले त कहाँ देख्छु त नि बा, मैले त सेतै देखेको छु के रे, रातो नि छ र।
रगत पनि छ। अनि यो भित्र अलि न्यायाले हेर त, यो फोटो छ नि, फोटो यो कसको फोटो थाहा छ? मैले त चिनिसकेँ, तिमीले चिन्छै चिन्दैन, हेर त।
ए हातका पन्जा चाहिँ देखेँ मैले।
ए तिम्रो जेठानीको फोटो यही हो।
यस्तो पत्ता लगाउनुहुन्छ बा तपाईँले फेरि होइन?
ल हेर त।
बा त्यसलाई त मैले अब जानेछु के गर्दा निको होला बा, ल भन्नु त।
आमो,
तपाईँले यति राम्रो गरेर हेरिदिनु भयो बा, लाउनु तपाईँलाई इनाम 1000 रुपियाँ लाउनु लाउनु।
अब पैसा लिने गरेको थिएन नानी।
अब नलिए नि यति पत्ता लगाइदिनु भयो, त्यसलाई गएर मैले एउटा कपालको रुम राख्दिनँ। लाउनु 1500 चाहिँ राख्नु, लाउनु यो 500 राख्नु, यो 1000 रुपियाँ मैले राखेँ। अब यसको खोजी औषधि उपचार के हो भनिदिनु त बा।
यसको औषधि उपचार भनेको,
त्यसलाई के गर्दाखेरि यता मेरो गाई सन्चो हुन्छ?
यसलाई औषधि उपचार भनेको अब
अँ
गर्नु सक्छ कि सक्दैन त्यो त तिम्रो कुरा हो।
भन्नु।
अब एक नम्बरमा अब राम्रो धामी ल्याएर उपचार गराउनु त्यो हो है।
धामी त तपाईँ चाहिँ हुनुहुन्छ त।
अब त्यति पनि भएन भने टक्क छ नि सिस्नो पानी टाउको जगल्टा लुछारेर ड्याम ड्याम आँगन पछारिदिनु त
त्यसलाई जेठानलाई
त्यसै छोडेर जान्छ त। त्यो गर्ने मान्छे नभएर त्यो हेपे हो क्या।
आँगनमै पछार्न पर्छ कि अन्त खौला खाउलीतिर पछारे नि हुन्छ?
जहाँ मौका पर्छ नि मौकाको जहाँ
अब आँगनमा त मान्छेमा घर छ त्यसको, गाउँले थाहा पाउँछन्, यता देउले पनि सुन्छन्। त्यसलाई घाँस काट्न गएको मेसो पारेर त्यहीँ छोपेर सिस्नो पानीले डमडम हानेर भुतालेर छोड्छु है त बा।
त्यो चाहिँ अब विचार आफ्नो गर्नु सक्छ सक्दैन। जहाँ मौका पर्छ नि हाम्रो त अब त्यत्रो पैसा हालेर ल्याएको गाई, यो बाल्टी भरि दुध दिने गाई हेर आज यस्तो हालत बनाइदिने मान्छेलाई त्यसलाई जहाँ मौका पर्छ त्यहीँ समात्ने
गाई हो मेरो त। बनाइदिए। सिस्नोले हान्ने कपाल भुताल्ने होइन, त्यति गरेपछि हुन्छ।
भुताल्ने अनि ड्याङ्का ड्याङ हानेर पहिला हानिसकेर मात्रै अनि मलाई के गर्यो भनेर उसले प्रश्न गरेपछि त्यहाँनिर तँलाई फलाना धामीले भनेको त एकदम
तपाईँको नाम दिम? तपाईँको नाम दिम?
मेरो नाम जाने खा
जुठा बहादुर त थाहा त।
नाम त त्यही हो। ड्याम ड्याम हानिसके पछाडि अनि त्योसँग निसाब गर्ने, तँलाई अझ सिस्नो पानीले चाहिँ हानेर चाहिँ ढाड भाँच्यौँ कि मेरो गाईको दुध फिर्ता गर्छ त म तेरो मन्तरले भन् भनेपछि त्यसले त्यतिखेर डराएर फिर्ता गरिहाल्छ नि नानी।
गर्दिनँ भन्यो भने के गर्ने?
गर्दिनँ भने रे, गर्दिनँ भनेर छोड्यो भने त त्यो चाँडो भइहाल्छ नि। एउटाको हो त गाउँ टोलकै सिधाइदिन्छ त्यसले त।
जति बेरसम्म भन्दिनँ त्यति बेरसम्म मैले सिस्नो पानी लाएर भुताल्न छोड्न भएन।
जतिखेर भन्दैन नि त्यतिखेरसम्म त्यसलाई छोड्ने नै होइन नि। छोड्यो कि त त्यो साँडा हुन्छ।
म हुन्छ, म घाँस काट्न जान्छु। म पनि त्यो पनि त तल्लो बारीमा घाँस काट्न जान्छु। म त्यही बेलामा खुस्स गएर सिस्नो लिएर गएर त्यसलाई एकान्तमा, मान्छेको अगाडि हान्न मिल्दैन, कोही रोक्न आउँछन् के गर्छन्, काम असफल हुन्छ। घर त्यसको सुत्केरी छोरी छ, फेरि त्यही छोरीले नै हार गुहार मागेर छिमेकी आयो भने नि बर्बाद हुन्छ। त्यही भएर एकान्तमा लगेर त्यति गर्छु बा है।
अनि फेरि सिधै छ्याप्प हान्ने होइन, पहिला कहाँ हान्दाखेरि अब ढल्छ, अनि त्यहाँ अनि हानेर ढलेपछि अनि त्यतिखेर चाहिँ आफूले अनि मजाले के हाने हाने गरेर हाने हाने गरेर मलाई नहान, मैले के गल्ती गरेको छु, म सबै म भन्छु भनिसकेपछि तैँले यो गरे हो कि होइन, तँ छोड्छस् कि तँलाई यहीँ मारिदिउँ भनेपछि त्यो त मर्नु सक्दैन।
मर्नको पिरले नि भन्ने भाइ।
मर्नेको पिरले नि उसले सिधा भनेपछि ल जसरी हुन्छ भरे मेरो दुध जस्ताको तस्तै फर्का।
अहिले त म झगडा गरेर आएको हो तँसँग, तिर पैसा तिर तैँले मेरो गाईलाई सन्चो गराइदे भनेको थिएँ मैले। ए सुकेको घाँस हालेर रहेछस् के के भन्थे। अब म त मुखामुख गर्न जान्न बा, अब एकान्तमा लगेर भेटेर सिस्नो पानी लाएर उ गर्छु। तपाईँलाई धन्यवाद छ बा। अब त्यसलाई सिस्नो पानी लाएपछि के हुन्छ कसो हुन्छ विचार गरेर अनि फेरि म तपाईँलाई बोलाउँला है।
म त फेरि नानी म त जस्ताका तस्तै बोल्ने मान्छे हो। ऊ आएर भनेछ भने पनि म सबै भन्ने, म भन्दिनँ, म कहाँ फेर्छु म कुरा, अब मैले गरेको काम म फेर्छु त, म फेर्दै फेर्दिनँ नि।
भोलि कुरा फेर्नुहुन्न नि फेरि। हो त नि। फेर्न भएन फेरि मैले त्यत्रो सिस्नो पानी लाउने बाले भनेको भनेर, अनि बाले फेरि मैले होइन भनिदिनु भयो, अन्त म त फेरि सिधै गएँ।
म छु नि त्यसको जिम्मा, नानीले त के पनि हुँदैन नि। त्यो आफ्नो गर्ने कर्तव्य चाहिँ कसरी हुन्छ पहिला त्यसलाई ढालेर मात्रै होइन नि, त्यो त बोली छ नि त्यो त।
जेलले हानेर भयो भने ढाले भयो कि सिस्नैले हानेर ढाल्न पर्यो?
अब ढाल्ने चाहिँ अब पहिला यता सुन, अब
एउटा लौरो लिएर जान्छु, खुट्टामा हानेर ढाल्छु।
पख न, पहिला ढाल्नु चाहिँ के गर्नुपर्छ भने कि झ्याप्पै त्यसको आँखा हालेर त्यसलाई आँखा बन्द गरिदिनुपर्छ, कि होइन भने एउटा सिस्नोले आँखा हान्ने पछि त्यसको हात यहाँ छोप्नु जान्छ, छोप्नु गइसकेपछि अनि त्यहाँ लडिहाल्छ नि।
सिस्नैले आँखामा हानिदिने। अनि
होइन त्यति गर्नु सकेन भने पछाडिबाट अलि लामो डन्डी एउटा लिएर जानुपर्छ, लौरो, लौरो हानेर
लौरो ए के को नसक्ने, म सिस्नो लुकाएर लिएर गएर झ्याम्मै त्यसको थुतुनोमा हानिदिन्छु, थुतुनोमा हान्छ आँखामा परिहाल्छ, अनि ऐयार आथु गएर घोप्टो परिहाल्छ।
परिहाल्छ।
त्यही बेलामा मैले जगल्टा समाएर गई गई घुमाउँछु, अनि ढ्याम्का ढ्याम हानिदिन्छु।
अनि हानेर अनि उसले बामा मलाई नहान, म मेरो गल्ती के पनि छैन, के को लागि हान्यो, म बरु भन्छु, नभनेसम्म त्यसलाई छोड्ने नै होइन।
छोड्ने होइन, सिस्नो अलि धेरै लिएर हिँड्न पर्यो।
सिस्नो त अलिक झरिलो क्या, त्यो ठुल्ठुलो पात भएको त्यो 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 हुन्छ नि, त्यो चुचो चुचो त्यो काँडा हुन्छ नि, काँडा हो, काँडा भएको चुच्चो भएको झरिलो च्याप्प बनाएर लानुपर्छ।
हुन्छ बा, ल अहिले तपाईँ जानु।
ल
अहिले यहाँ कहाँ गयो मेरो पोइ, ढोका खुल्लै थियो, तपाईँ आउँदा लोग्ने थिएन मेरो।
ढोका त खुल्लै थियो नानी, मैले बोलाएको पनि को पनि थिएन।
अहिले आयो भने सुन्नु भने रिसिन्छ, त्यसलाई पनि थाहा नदिएर गएर हान्छु क्या म तिनलाई, पलाएर जानु अहिले है।
ल अहिले म लागेँ नानी, ल त्यो गर्नु नि फेरि है।
ल त्यति गरेर सकेपछि म तपाईँलाई भेट्छु है बा।
हुन्छ नानी, हुन्छ हुन्छ।
ल पक्कै नै घाँस काट्न जान्छ त्यहाँ, म पनि अब एउटा बाल्टीमा पानी लिएर सिस्नो लिएर जान्छु अब गएर त्यसलाई त्यो खौला पारेर धम्का छम हानेर अनि मेरो गाईको दुध फिर्ता ल्याइन भने त के नि, म त दुधमै भित्र नराखी ढोका नि नलाइकन कहाँ मरेको रहेछ त त्यो जुठे बाले। फेरि यो दुधमा पनि क्याच्चा क्याच्चा हात हाले लग्नु भए तपाईँले खानु भन्न पर्ने रहेछ, फोहोर हात हालेको थिएँ कि तल ल र सम्झनालाई खा दुध भनेर दिन पर्यो। त्यस्तो फोहोर हात हालेको दुध मैले किन खाने हो र? दुध त्यसलाई दिएर त्यतैबाट जानु पर्ला, नभए उता।
घाँस पनि केही छैन सुकेर, यही भए पनि लगेर यसो हरियो परियो खान्छ, हालिदिनु पर्यो।
दिदी
हजुर
के गर्नु लाग्नु भयो?
के गर्नु, गाईलाई घाँस काट्दैछु।
ए
कता गएर आयो बाल्टिन बोकेर हिँडिछौ त?
बाल्टिन त्यहाँ बकुल्लामा लाई लागेछ, अनि त्यहीमा विषादी हालिदिनलाई।
ए अनि ठिकै छ, के हुने हो र?
के छ त नि हालखबर? किन हात होइन? किन हात होइन? हात होइन? अब मेरो गाईलाई दुध दिने गराउने किन गराउने? मेरो गाईलाई दुध दिने गराउने किन गराउने? गराउने किन गराउने? यता आइज, यता आइज छिटो, कति बल्ली रहेछ। यता आइज, यता आइज। तेरो भुँडी, तेरो हात लिएर, तेरो हात, तेरो हात। अब मेरो गाईलाई दुध दिने गराउँछस् कि गराउँदैस्? भन्। चुप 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 चुप। मेरो गाईलाई दुध दिने गराउँछस् कि गराउनेस्? भन्छस् कि नै? मेरो गाईलाई दुध दिने गराउँछस् कि नै? सबै छोड्छस् कि नै? सबै छोड्छस् कि नै मेरो गाईलाई लागेको? अब त्यहाँ मेरो गाईले दुध नदियोस्, मैले तँलाई अझै कस्तो हाल गराउँछु, होस गरेस्। ला यो बाल्टी पनि यहीँ भयो।
आहा, सुनिताको गाईको दुध त क्या मिठो, चिनी हाले भन्दा नि बढी गुलियो, दुध पनि एकदम बाक्लो पनि रहेछ, तर पनि लाग्ने रहेछ। मैले दुध खाँदै गर्छु, बिनाले सिस्नो र पानी टन्न खाँदै गर्छ गाई।
पापी बुढो कैन भएको, किन यस्तो बौलाए जस्तो काम गरेको यो मर्ने बेलामा?
के भयो तिमीलाई त्यस्तो?
कस्तो के हो भने अहिले मैले बिनालामा सिस्नो पानी लाएर आएको
ठिक्क गर्यौ नानी तिमीले,
गर्छु नि अब ठिक्क। तिमी बुढाले गरेर अब मलाई बर्बाद भएन?
केही भएर त हुँदैन, ठिक्क गर्यौ,
तिमीले पो दुहेर खाने रहेछौ, चोर गइन भएको यो मर्ने बेलामा किन त्यस्तो पाप पिएको है?
एकदम राम्रो गर्यौ।
हेर त मेरो गाईको दुध रे, अझ मेरो गाईको दुध खाउला
त्यसो नभन नानी, गाई लाटो रहेछ, सोझो रहेछ, जसलाई पनि दिँदो रहेछ।
जसलाई दियो भनेर दुहेर अनि मसँग झुट बोल्ने हो? किन मेरो जेठानीलाई घाल पारेको त्यत्तिकै?
हामी आफ्नो आफ्नो बिच दुश्मनी गराएर फटालो गराउने त तिमी बुढो पो रहेछौ। मेरो 1500 पैसा झिक छिटो।
के गर्नु त, तिमीहरूको बुद्धि छैन, तिमीहरूकै गल्ती छ, तिमीहरू आफै आफै लड्छौ, आफै आफै जुत्छौ, आफै आफै झगडा गर्छौ भने त मेरो त भने के पनि छैन।
तपाईँले कुरा लाएर लडेको हो कि होइन? हामी त्यसै लडेको हो हामी।
जान्छौ त कुरा लाग्यो भन्न कुरै पछि लाग्ने कि अब त्यो कुरालाई समातेर बुद्धि लिने त।
मेरो 1500 रुपियाँ निकाल्ने कि ननिकाल्ने? मार्छु मैले नत्र यहीँ। मेरो 1500 निकाल छिटो।
त्यसो नभन नानी,
मेरो पैसा निकाल्नु के भए छिटो। यहाँ मलाई तपाईँ बुढो मान्छे छ, धेरै दुवल फसल गर्नु छैन।
तिम्रो 1500 पैसा यहीँ छ, मैले मागेको छैन, खाएको छैन।
ल्याउनु। के भन्ने अब, भन्न नि बाउको उमेरको मान्छे छन्, नभन्न पनि यस्तो बेजेती यस्तो फटा मान्छे रहेछन्। कुन दिन मैले तिमीलाई चाहिँ अब सिस्नो पानी ल्याएर लाउँछु पख न।
हेर नानी, छन त मसँग पैसा छ, तर मैले मिहिनेत गरेर कमाएको पैसा,
अर्कालाई ढाँटेको छलेको नि मेहनत गरेको हुन्छ, मलाई ढाँटेर छलेको पनि तपाईँको मेहनत भयो।
मैले मिहिनेत गरेँ, मैले फुक्दिएँ, पैसामा मलाई 1500 पैसा त्यो मैले खल्ती हालेँ, छन छ, म मिहिनेत गरेर पैसा किन दिनु?
मलाई ल्याउनु के बा, मेरो
दिन्न।
मलाई अत्याचार गर्ने मान्छेले, मलाई अत्याचार गर्ने, दिने कि नदिने? फोडिदिउँ टाउको, फोडिदिउँ।
न न न,
अब ढाँट्ने कि नढाँट्ने दुनियाँलाई?
मैले ढाँटे होइन, मैले ढाँटेको छैन।
किन तिमीले दुध दुहेर खाएर त मेरो जेठानले आँखा लगाएको बोक्सी लगाएको भन्यौ नि त।
तिमीहरू आफै आप झगडा गर्छौ त, लडाइँ गर्छौ त, मैले गर भने हो, तिमीहरूको बुद्धि नै त्यही छ त। आफू गएर लडाइँ गर्ने, झगडा गर्ने, बुद्धि खेल्ने, अहिले मलाई दोष लगाएर हुन्छ? बुद्धि खेलाउनु पऱ्यो नि त। काम गर्ने तरिका एकजनाहरू, काम गर्ने तरिका एकजना बुद्धि खेलाउनु जान्दैन। अनि एउटाले एउटा भन्यो, एउटाले एउटा भन्यो भनेर कागले कान लगायो भने कागसँग दौडिने, आफ्नो कान छाम्ने त।
पापी असती कोरी बुढो, तिमीलाई त मर्ने बेला यसै पनि एक्लो एकल काटेछौ, छोरा बुहारीले नहेरेर विदेश गएर बसेछन्, अब तिमी झन् एक्लो हुन्छौ पहौला। तिम्रो पापले रहेछ तिमी एक्लो भएको, बुझ्यौ नि? तिम्रो घरको हालत र तिम्रो हालत उस्तै भत्केको छ। मैले तिमी बाउ जस्तो मान्छेसँग धेरै बोल्न चाहिनँ, तर मैले कुन दिन तिमीलाई सिस्नो पानी चाहिँ लाउँछु याद राख।
लायो
टेन्सन
त्यही भन्नु जाने छ, कहीँ आफू बोल्नु नजान्ने, आफै गरेर आफ्नो देउरानीसँग, आफ्नै देउरानीसँग चाहिँ लडाइँ गर्नु जाने, बुद्धि भएको भए लडाइँ गर्नु जान्थ्यो। बेकारमा उल्टै मलाई पो गाली गर्न आउँछ, जान्ने भनेर सिपालु भयो भन्दामा चत्ता भई बोल्ने। आमामा, कहाँ हो तिम्रो खोपडी, कहाँ छ तिम्रो बुद्धि? त्यसै जन्म्यो, त्यसै हुर्क्यौ, त्यसै बढेछौ है। खोपडीमा चाहिँ एउटा टालो, एउटा गिदी छैन। ए बेकारमा चाहिँ झम्टेर मलाई आउँदो रहेछ। जाऊ तिमी आफ्नै घर, म आफ्नै घर जान्छु।
यो आइमा कहाँ गयो के हो? ए 4-24 गरेर हिँड्छ, बर्बाद छ घरमा पनि। आइपुगेछ।
जताबिति टेन्सन भयो बुढा, मलाई आज बर्बाद भयो।
के भयो
मैले ठुलो गल्ती गरेँ, मलाई गाउँले जोडिएर मार्ने हुन् कि कालो मुसो दल्ने हुन् कि?
के भयो? के गल्ती गरिस्?
तिम्रो भाउजूलाई गएर सम्झाउ त जाऊ।
के सम्झाउनु पर्यो? के गरिस् फेरि?
जे नहुनु एकचोटिलाई भयो, अर्कोचोटिबाट तपाईँको देउरानीले त्यस्तो गरिदिने भनेर मान्छे
के गरिस् के भाउजूलाई तैँले फेरि? हँ, मार्नु त मारिनिस्,
मारेको भए कसरी गएर माफी माग्देऊ भन्छु र।
के गरिस् त अनि? के टाउको फुटालिस् कि हातखुट्टा भाँचिस्?
जिउँदै त जिउँदै होली नि के अरे, मर्नु।
के गरेको कि त्यो त भन्न पहिला।
बाटोमा छोपेर सिस्नो पानी लगाएको
किन लाइस् त नि सिस्नो पानी?
बाले त्यो जेठानलाई गएर सिस्नो पानी लगाइदियो, तेरो गाई ठिक हुन्छ भन्थ्यो, त्यही भएर।
तेरो त्यही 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 बाको पछाडि लागेर भाउजूसँग त्यस्तो व्यवहार गरिस् तैँले? तँलाई त मैले तँलाई चाहिँ सिस्नो पानी लगाऊँ क्या हो?
नहान के मलाई फेरि यहाँ हेर न कुरो यहाँ कस्तो गलत निस्क्यो।
के गलत निस्क्यो फेरि?
तिनले साँच्चै त्यस्तो भएको भएदेखि त सिस्नो पानी लाएर नि मलाई केही एउटा झिँगाको टाउका जति पछुतो पनि मलाई हुने थिएन। तर यहाँ अर्को खाने जस्तो नगर है, मलाई
अनि के भयो त फेरि? तँलाई त मैले त रन्काउँछु क्या आज त। भाउजूमाथि हात हाल्ने तैँले?
हात हालेको होइन क्या, सिस्नो लगाएको।
सिस्नो लाएको चाहिँ तँलाई सिस्नो लाउँदा कस्तो चाहिँ हुन्छ?
मारो
तँलाई चाहिँ सिस्नो लाउँदा कस्तो हुन्छ भन् त?
यसै त आफ्नो मनभरि पिर छ।
देउरानी बहिनी भएर अलिकति आफ्नो इज्जतमा ठेगानमा बस्नु छैन?
दुःख परेको बेला साथ दिने कहिले होइन, जे पर्दा नि यस्तै गर्छ।
अनि कसरी कसरी तँलाई त्यो टाउको यसैमा ठोक्काएर अनि
अनि यस्तो यस्तोलाई पनि मैले के को लोग्ने भन्ने त नि।
के लग्नु नभन्ने, जा भाग।
अनि
भाउजूलाई त्यस्तै गर्नु तैँले? अनि किन पछुताइस् त नि, के भयो तँलाई?
त्यो जुठे भाले आफैले दुध दुहेर लगेर खाएर रहेछन्।
हो
बिहानै गएर खान्थे रे, बेलुका नि बेलुकै मन आउँदै गएर दुहे रहेछन्।
ठुक्क देखिस्
कति मिठो रहेछ यस फलानी कहाँको दुध त भनेर कुरा गर्दै थिएँ। म त अचम्मै परेँ।
देखिस् त कसरी मान्छेले छक्काउँदो रहेछन्, तँलाई बेकुफ बनाउँदो रहेछन्।
जाउँ न बुढा गर,
त्यो जुठेको दोष भन्दा नि तेरो दोष हो कि धेरै। तैँले अहिलेको जमानाको मान्छे, 2-4 क्लास पढेको मान्छे भएर अहिले पनि काक्सी बोक्सी लागेछ मेरो गाईलाई यस्तो उस्तो भनेर जेठानीमाथि नचाहिने दुर्व्यवहार कुराहरू गर्ने।
म 15 दिनपछि गएर माफी माग्छु, अलि सेलिएपछि अहिलेलाई मान्छे नजोड भनेर। जाउँ न बुढा कुरा गर।
जा जा जा, त आफै गएर माफी माग।
बुढा म तिमीलाई बिन्ती गर्छु मेरो बुढा।
के को बिन्ती? त माफी माग्न जा, त आफै जा,
म जाँदाखेरि झन् रिसिन्छन् क्या मलाई देखेर। कति कुरा नबुझेको भोलि गाउँले जोडिन् भने तिमीलाई भात पकाएर कसले खुवाउँछ? मलाई गाउँ निकाला गर्छन्।
गरून् ठिकै हुन्छ तँलाई।
कसले खा, म निक्लिने बेला अर्को ल्याएर बसौँला भन्।
अँ बस्छु बरु, तँलाई दुनियाँभरको चाहिने नचाहिने काम गर्ने, जान्छस् कि जान्नेस्, जान्छस् कि जान्नेस्?
म त अहिले अलि दिनपछि जान्छु के, अहिले तात तातैमा अलि झ्याउ हुन्छ के।
ठुक्क के हाल गराए यसले त्यो फेरि त्यहाँ
जात्रै कपाल नै भुताले थिएँ, जाउ त हेर मरिन कि जिउँदैछिन्।
पख्न। भाउजूलाई केही भएको तलमाथि भयो भने त पनि
सिस्नो लाएर नि को मर्छ र भनेको।
जिउँदो बस्दैनस्, मर्ने रहेछ कि नै। बेलुका आउँदाखेरि म तँलाई सिस्नो लिएर आउँछु, तँलाई लगाउँछु अहिले।
कति टेन्सन भयो मलाई त्यो जुठे बाको कुरा सुनेर। बा मलाई सिस्नो ल्याएर हान्ने हो कि? चुप्प लाएर कसैलाई खबर नगरी माइत जान्छु, 2-3 महिना माइत बस्छु, कुरो सेलासी अनि बल्ल फर्केर आउँछु म त। पहिल्यै सामान तयार पारेर राखेको थिएँ, जान्छु माइत सुट्ट लाएर पहिला नि नभनी त्यता गयो, म यताबाट कोठा बोलाएर चढिहाल्छु।